काङ्ग्रेस चाहिँ रास्वपालाई कुनै पनि हालतमा सिद्ध्याउन, 84 आउनुभन्दा अगाडि नै सिद्ध्याउन चाहन्छ। अब त्यसको निम्ति त्यसको सबैभन्दा प्रमुख व्यक्ति होइन, सभापति, पार्टीको सभापतिलाई नै चाहिँ नि अब लामो समय जेल राखिदिइसकेपछि त होइन त्यो पार्टी त यसै पनि विक हुने भयो। त्यसैले काङ्ग्रेसले त्यो प्रपञ्च गरिरहेको छ।
म त दिक्क लागिसक्यो, यस्तो पनि नेता हुँदो रहेछन्। राम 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 देशमा।
राजनीतिक जब तपाईँको हाबी हुन्छ नि, दबाब प्रभावहरू आउँछ कि, चाहे त्यो विभागहरूमा दबाब प्रभाव आउला या मन्त्रालय यो सचिवहरू स्तरमा दबाब प्रभाव आउँछ भनेर कानुन पनि व्यवस्था गरेको छ कि, किनकि राजनीतिक तहबाट दबाब प्रभाव आउँछ। यदि दबाब प्रभाव आउँछ, अनुसन्धानलाई बिगार्ने कुराहरू आउँछ, सम्भावना छन् भनेपछि त्यो पनि तपाईँ एउटा अपराधको रूपमा लिन्छ कि त्यसलाई।
सुतिसकेको अवस्थामा फेरि उठाएर फेरि भोलि लाने भनेर गरिसकेको एउटा योजना बनाइसकेको चिजलाई प्रहरीले आफ्नो इच्छाले उठाएर लिएर जान सक्छ, आफ्नो योजनाले लान सक्छ, सक्दैन। यो गृहमन्त्रीको ठाडो आदेश हो।
यो पो एउटा मुद्दा 165 करोडको, त्यहाँ त करिब करिब 88 अरबको कुरा आएको छ नि त। त्यसले गर्दा अरू मुद्दालाई पनि प्रायोरिटी दिनु पर्दैन।
निर्दोष भएर निस्क्यो भने त वा रवि नभनेर के भन्ने बाबु, साँच्चै नै त्यो मान्छे त वा भन्ने लायकै हुन्छ।
लीला बल्लभको त्यो मुद्दा अगाडि बढ्छ बढ्छ हेर्नुहोस्, किनकि योभन्दा पहिला पनि सरकारका धेरै नजिरहरू छन् कि जुन रिट दर्ता नगरेपछि पनि अदालतले इन्टरटेन गरेका धेरै घटनाहरू छन् त्यस्ता।
जब रास्वपाको उदय हुन्छ तब काङ्ग्रेसको चाहिँ नि सङ्ख्या घट्छ, काङ्ग्रेसको सिट सङ्ख्या घट्छ, काङ्ग्रेसको चाहिँ नि राजनीति नै घट्दो अवस्थामा जान्छ। त्यसैले उसले रास्वपालाई सिद्ध्याउन काङ्ग्रेस चाहन्छ।
90 दिनभित्र अदालतमा मुद्दा जानै पर्छ होइन। र पुलिसले एउटा के गर्न सक्छ भनेपछि यदि अनुसन्धान टुङ्गे छैन भनेपछि उहाँले जमानतमा पनि छोड्न सक्छ, एउटा पोसिबिलिटी मैले भनेको। यदि मुद्दा टुङ्गे छ भनेपछि उहाँले अदालतमा लिएर जान्छ, यदि मुद्दा टुङ्गे छैन भनेपछि उहाँले छोड्न सक्छ।
मध्यरातमा उनलाई ठाउँ सारी गर्नु होइन, उनका डायरीहरू गायब गर्नु, उनको एउटा उनी आरोपी मात्रै हुन् नि, उनको केही कुराहरू पनि प्रमाणित भइसकेको छैन नि। त्यो आरोप लागेको भरमा उनलाई जुन जघन्य क्रियाकलापहरू गरिएको छ त्यो क्रियाकलाप उनलाई असह्य भएको हुनसक्छ र मानव अधिकार, अन्तर्राष्ट्रिय मानव अधिकारवादी गुहार्नु त्यो एउटा सामान्य कुरा। किनभने यो सरकार अब यसरी गइरहेको छ रवि लामिछानेका विरुद्धमा कि उनको व्यक्तिगत राजनीति र उनको पार्टीको राजनीतिलाई धुलिसात बनाउने, समाप्त बनाउने यो सरकारको प्रपञ्च नै छ।
7-8वटा उसमा पनि उनी शुद्ध निस्के भने, तगडा निस्के भने, त्यहाँबाट छुटेर उनले फेरि राजनीति गरे भने रवि लामिछानेको मुकाबलामा आउने अरू नेता हुँदैनन्। त्यति उचाइमा त्यति दृढता उनमा आउँछ पनि, भोगेको छ, भोग्छ पनि।
लीला बल्लभको त्यो मुद्दा अगाडि बढ्छ बढ्छ हेर्नुहोस्, किनकि योभन्दा पहिला पनि सरकारका धेरै नजिरहरू छन् कि जुन रिट दर्ता नगरेपछि पनि अदालतले इन्टरटेन गरेका धेरै घटनाहरू छन् त्यस्ता।
रवि लामिछानेको सहकारीसँग सम्बन्धित इस्युलाई यो सरकारले जघन्य, खतरनाक, डेन्जरस बनाउन खोजिरहेको छ, ताकि नागरिकहरूले यस्तो बुझुन् कि साँच्चीकै भयानक ठुलो अपराध गरेको उसले। त्यही गर्नको निम्ति चाहिँ यो सरकारले अब राति राति लगिदिने, ठाउँ ठाउँ फेर्ने, कहिले कता लाने कहिले कता लाने होइन, जहाँ जहाँ ती सहकारीका केसहरू जस्तो अब वीरगञ्ज पनि कुनै दिन लान सक्ला होइन, ती केसहरू जहाँ जहाँ उठेका छन् आइरहेछ।
मङ्गलबार नै लाने भन्ने कुरो आएको छ।
भनेपछि यसलाई जघन्य बनाउने प्रपञ्च मात्रै हो, अरू केही पनि होइन। त्यो गरिरहँदाखेरि मानव अधिकारको गम्भीर उल्लङ्घन भएको भनेर विभिन्न पक्षहरूबाट जुन कुराहरू आइरहेका छन् वास्तवमा त्यो यथार्थ नै हो।
नाम नभइकन त्यसै पक्राउन पाइन्छ, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
गोर्खा मिडिया।
म्याद अहिले कसले लिएको छ? पोखराले लिएको छ 90 दिनको, र त्यही 90 दिनकै पोखराको म्यादमा चाहिँ सबैले अनुसन्धानलाई चाहिँ क्यारी गर्न खोजेको देखिन्छ होइन। र अब यो अब 5-7 दिन 10 दिन उहाँको बाँकी छ बुझाउन। अब समस्या कस्तो मैले देखिरहेको छु भनेपछि यो पक्राउ पुर्जी फेरि अब नयाँ मुद्दा भनेको त अहिले उहाँको त सुरु भएको छैन नि वीरगन्जको। वीरगन्जको जिल्लाले कसरी मुद्दा लिएर जान्छ, उहाँले फेरि त्यो मुद्दालाई आइसोलेसनमा लिएर जान्छ कि उहाँलाई फेरि यही मुद्दा अब गोर्खा मिडिया भएकोले यही मुद्दामा उहाँले नथुनेर बाहिर राखेर उहाँलाई अनुसन्धान गर्छ कि, त्यो चाहिँ भोलिको दिनलाई मात्रै देखाउँछ। त्यो चाहिँ अहिले भन्न सक्ने अवस्था छ जस्तो मलाई चाहिँ लाग्दैन।
गृहमन्त्रीको ठाडो आदेशले प्रहरी त के हो र, कारिन्दा त हो नि, उसलाई जस्तो आदेश आयो उसले त्यस्तै गर्ने हो होइन। गृहमन्त्रीले सरकारले त्यस्तै आदेश दिएको छ, यसलाई जघन्य बनाउन खोजिएको छ। पूर्व उप प्रधानमन्त्रीलाई प्रहरीले त्यसरी एक ठाउँबाट अर्को ठाउँमा चाहिँ लान सक्दैन, रातारात त्यसरी लान सक्दैन। यसमा गृहमन्त्रीको एकदम ठाडो आदेश छ।
उहाँले लड्ने भनेको अदालतमा हो कि अदालतमा पनि के छ, अहिले त जिल्ला अदालतको कुरा आयो, जिल्लामाथि पुनरावेदन छ, पुनरावेदनमाथि सुप्रिम कोर्ट पनि छ नि त। जस्तै लीला बल्लभको के भयो भन्नु त, उहाँको मुद्दा गयो केमा? जिल्ला अदालतमा गयो, जिल्ला अदालतमा पनि गएन, सरकारी वकिल कार्यालयबाटै ऊ गर्यो। तर अहिले तपाईँले हेर्नुभयो होला वकिलहरू के भन्छ सुप्रिम कोर्टमा गइरहेछन् होइन।
हो।
सुप्रिम कोर्टमा गएर मलाई के लाग्छ भनेपछि त्यो पनि इस्टाब्लिस हुन्छ। त्यसले गर्दा के छ भनेपछि अहिले न्याय निरूपणका थुप्रै चरणहरू जुन छन् नि ती चाहिँ छँदैछन् कि चरणहरू, त्यसले गर्दा के भनेपछि आत्तिनुपर्ने अवस्था छ जस्तो मलाई चाहिँ लाग्दैन।
एउटा सहकारीसँग सम्बन्धित आरोपी मात्रै हो रवि लामिछाने, उहाँको कुनै कुराहरू पनि प्रमाणित भइसकेको छैन। एक दोस्रो कुरा, यो सहकारी केस आकर्षित हुन्छ कि कम्पनी नै आकर्षित हुन्छ भन्ने कुरामा नै यहाँ चाहिँ दुईटा धारहरू उठिरहेको छ। भने यस्तो अवस्थामा चाहिँ नि रातारात एक ठाउँबाट अर्को ठाउँमा सारेर त्यो नागरिकहरूलाई, जनताहरूलाई, भोटर्सहरूलाई गुमराहमा पार्ने प्रपञ्च गरिएको। अहिलेको प्रहरी प्रमुख नै एउटा आपराधिक हो कि जस्तो अनुभव हुन्छ। कसरी भने जब गृहमन्त्री रवि लामिछाने थिए त्यो समयमा चाहिँ यही प्रहरी प्रमुख हो जसले रवि लामिछानेलाई केस लगाउनु पर्ने कुनै आधारै भेटिएन भनेर संसदमा, संसदीय हो संसदको समितिमा गएर यही प्रहरी महानिरीक्षकले त्यो कुरा बोलेको थियो।
राज्य व्यवस्था समितिमा बोल्नु भएको थियो।
आज यही प्रहरी महानिरीक्षकले ठाउँ ठाउँ रवि लामिछानेलाई एक ठाउँबाट अर्को ठाउँमा चाहिँ लिएर गइरहेको छ र यसरी अनधिकृत मध्यरातमा चाहिँ ठाउँ सार्नको निम्ति आदेश दिइरहेको छ भने यो प्रहरी प्रमुख कहाँबाट परिचालित भएको छ भन्ने अर्को एउटा क्वेसन हो। रवि लामिछानेको समर्थनमा देशव्यापी ओडादेखि केन्द्रसम्म आन्दोलन गर्नु नै पर्छ। आन्दोलनको स्वरूप परिवर्तन हुन सक्छ होइन, अब तोडफोड गर्ने, भत्काउने जस्ता आन्दोलन नभएर शान्तिपूर्ण आन्दोलन देशव्यापी गर्नुपर्छ।
काङ्ग्रेसका नेता श्याम घिमिरेले पैसा भएन सहकारी चलेन भन्यो, मेरो पुरस्कारको 50 लाख छ त्यही लैजाऊ न त भनेर लाए। आज जसो 12% दिन्छु भन्यो, त्यहाँ मलाई एउटा सभामा बोलेर 1% बढाइदिएँ भनेर 13 गरिदियो। अहिले पैसा ल्याऊ भन्छु त तेरो पैसा सिद्धियो भन्छ।
ए तपाईँको 50 लाख पनि गयो भनेपछि?
14 लाख दियो, फल्नाको सिफारिस गरेको तैँले त्यो तिर्नुपर्छ भन्यो, तिरायो।
ए
फल्नाको सिफारिस गरेको तैँले त्यो तिर्नुपर्छ भनेर तिराएर 14 लाख दियो।
दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब रवि लामिछानेकै विषयले यति बेला पनि चर्चा पाइरहेको छ। हेर्नुहोस् त, प्रहरी हिरासतमा बसेको लामो समय भइसकेको छ, कहिले चितवन कहिले काठमाडौँ, अब पर्सा पनि लाने भन्ने कुरा छ। यो विषयले निकै चर्चा पाइरहेको छ। खासमा जसरी अनुसन्धान भइरहेको छ उहाँमाथि, उहाँको बयान लिने काम भइरहेको छ, यही विषयलाई लिएर पनि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। उनका समर्थकहरूले सडक सङ्घर्ष जारी राखेका छन्। यस समग्र विषयलाई तपाईँले कसरी निहालिरहनु भएको छ?
होइन, सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भनेपछि यो एउटा फाइनेन्सियल इन्भेस्टिगेसन हो र अलिकति दायरा पनि फराकिलो भएको हो नि त, एउटा जिल्लामा होइन कि पाँचवटा जिल्लामा पुगिसकेको अनुसन्धान पनि हो।
हो।
दोस्रो कुरा त्यो, र तेस्रो कुरा यसमा फेरि थप मुद्दाहरू पनि जोडेका छन् कि जस्तै मनी लन्ड्रिङ लगायतको इस्युजहरू आएपछि के हुन्छ, यसले समय चाहिँ लिन्छ। तर सबैले एउटा कुरा के बुझिरहेको छैन भनेपछि यो कानुनी कुरा मैले गर्न खोजेको कि अहिले चाहिँ के छ भनेपछि पाँचवटा मुद्दा जति पनि मुद्दा छ नि यो सबै केसँग जोडेको छ भनेपछि गोर्खा मिडियासँग जोडेको छ।
हो।
एउटै मुद्दामा जोडान गरेकोले 90 दिनसम्म उहाँलाई थुन्ने र त्योपछि तपाईँको मुद्दा आफ्नो आफ्नो किसिमले अगाडि जाने भन्ने कुराहरू जुन आइरहेछ नि, यो भनेको एक किसिमले उहाँले राहत पनि हो कि, किनकि अर्को पक्षबाट हामीहरू हेरौँ त, अर्को पक्षबाट हेर्ने भनेपछि गोर्खा मिडियाको तपाईँको एउटा इस्यु भए तापनि हरेक जिल्लाको तपाईँको अदालत फरक छ, हरेक जिल्लाको तपाईँको प्रहरी फरक छ, हरेक जिल्लाको तपाईँको अपराध फरक छ नि त। यदि त्यो किसिमले हेरे, यदि त्यो किसिमले अलग अलग आइसोलेसन मुद्दा लिएर गएको भए त, किन यो पनि बहसको विषय हो कि, किनकि यहाँ दुई थरीका विषयहरू जुन आइरहेछन् नि त्यो पनि सही हो, यो पनि सही हो मलाई लाग्छ। किनकि यो सही हो कि त्यो सही हो, तपाईँको यो छुट्याउने काम त अदालतको हो नि, हामीहरूको होइन यो। यदि हरेक जिल्लाले आफ्नो आफ्नो मुद्दा उठान गरेको भए भन्नुहोस् त, यो मुद्दा त करिब करिब एक वर्ष लामो जान्थ्यो कि।
हो।
तर अहिले के भयो भनेपछि सबै मुद्दालाई गोर्खा मिडियामा लग्दाखेरि, किनकि सरकारी वकिलतिरबाट र प्रहरीतिरबाट त्यही कुरा आइरहेको छ, 90 दिनभन्दा बढी चाहिँ नलिएर जाने भन्ने कुरा एउटा यो भयो। र अर्को चाहिँ मेरो भनाइ के हो भनेपछि के रवि मात्रै सबै हो त? किनकि रविजीको एउटा मुद्दा भयो, रविसँगै जोडेका तपाईँको जुन यो संसदीय समितिले त प्रतिवेदन बुझाएको छ नि त, किनकि यो पो एउटा मुद्दा 165 करोडको, त्यहाँ त करिब करिब 88 अरबको कुरा आएको छ नि त।
हो।
त्यसले गर्दा अरू मुद्दालाई पनि प्रायोरिटी दिनु पर्दैन। यो जुन राजसभाले अहिले उठाउनु पर्ने विषय त्यो हो कि त्यो लगायतका जुन करप्सनका जो वाइट बडीको तपाईँको आएको छ, राजसभाले उठाउनु पर्ने इस्युजहरू यिनीहरू हुन् जस्तो लाग्छ मलाई त।
भनेपछि जसरी रवि लामिछानेको रिहाईको लागि मात्रै अहिले सडक सङ्घर्ष गरिरहेका छन् राजसभाका नेताहरूले, यो मात्रै नभएर अब सहकारी प्रकरणमा मुछिएका अन्य व्यक्तिहरू जो अहिले सत्तामा छ सरकार, के अरे नेकपा एमाले र नेपाली काङ्ग्रेसमै भएका नेताहरूको नाम मुछिएको छ होइन। संसदीय छानबिन समितिले तिनीहरूमाथि पनि छानबिन गर्ने सिफारिस गरेको थियो, तर जसरी रविलाई पक्राउ गरेर हिरासतमा राखियो त्यो तरिकाले उनीहरूमाथि अनुसन्धान भएन, त्यो विषयहरू पनि उठाइनु पर्थ्यो भन्ने हो।
होइन, मेरो भनाइ त्यो हो। के हो भनेपछि तपाईँको अब रविजी न्याय निरूपणको एउटा प्रोसेसमा हुनुहुन्छ उहाँ होइन। त्यसले गर्दा के छ भने चाहिँ भोलि दिन अब पुलिसबाट पनि उहाँले छुट पाउनुहुन्छ कि, अदालत गएर पनि छुट पाउनुहुन्छ कि, अदालतमा गएर उहाँको अपराध प्रमाणित हुन्छ कि, प्रमाणित भयो भने पनि तपाईँको तीन तीन च्यानलको अदालतहरू छ नि त, त्यसले गर्दा त्यो हेर्नु त्यसरी गर्नुपर्ने हो। यहाँ इस्यु भनेको तपाईँको जुन दबेर बसेको करप्सनका इस्युजहरू छ नि, र रिसेन्टली तपाईँले हेर्नुभयो होला एउटा यो पुरानो लुक्दै आएको र संसदीय समितिमा पनि तपाईँको प्रतिवेदन यो छानबिन गरेर लुकाइएको जुन यो वाइट बडीको छ नि, तपाईँलाई थाहा होला, किन मैले इन्टरनेसनल मिडियामा पनि हेरेँ र त्यो पछि त नेपाली मिडियाले पनि कभर गरेँ। अमेरिका मुद्दा चलाएको छ कि, अमेरिका मुद्दा चलाएर के प्रमाणित भएको छ भने जुन दलाल हुन्थ्यो नेपाली ओरिजिनको बेलायतमा बस्ने, उहाँले 25 लाख, करिब 25 लाख यो 2.5 मिलियन डलर नेपालमा विभिन्न व्यक्तिहरूलाई घुस खुवाएको कुरा चाहिँ उहाँले स्वीकार गर्नुभएको छ। त्यो कुरा त्यो खोज्नु पर्दैन भन्नुहोस् त, किनकि यहाँ यदि पैसा आएछ भनेपछि नेपालको जुन अनुसन्धान गर्ने च्यानलहरू यो निकायहरू छन् उनीहरूले अनुसन्धान गरेर सरकारलाई दबाउ दिएर तपाईँको त्यो पनि यदि खोज्ने भनेपछि कसको कसको पोल्टामा आएको छ, कसको खातामा आएको छ, त्यो तपाईँको अमेरिकन सरकारले सजिलै दिन्छ। किन व्हाइट बडीको हो त अमेरिकामा यो हालसालै तपाईँको यो केही समय पहिला यो भएको छ, यो आएको छ।
व्हाइट बडी प्रकरणमा चाहिँ
त्यसले गर्दा के हो भनेपछि यस्ता इस्युजहरू छन् कि जस्तै हिजो मैले हेरेँ तपाईँ चितवनमा गएर खालि त्यो ढुङ्गाबाजी गर्नु, यता पुलिस घाइते भए, उता राजसभा मान्छे घाइते भए, दुइटै अस्पतालमा फेरि एउटै अस्पतालमा भर्ना होलान् फेरि होइन। त्यसले गर्दा के हो भनेपछि यो न्याय निरूपणलाई छेक्ने काम चाहिँ गरिदिनु हुन्न कि, किनकि न्यायको कुरा गर्ने, तपाईँको सुशासनको कुरा गर्ने, विकासको कुरा गरेर आएको नि यो पार्टी त। त्यसले गर्दा के हो भने चाहिँ न्याय निरूपणको जुन बाटो छ त्यसलाई छेकेर नछेकेर जुन अरू जुन रोकिएका विषयहरू छन्, जुन तपाईँले पनि अघि भन्नुभयो जुन यो 88 अरबको छ त्यो इस्यु उठाउनु पर्दैन, व्हाइट बडीको छ त्यो इस्यु उठाउनु पर्दैन, र उसको के भन्छ दुनियाँ इस्युजहरू छन् भन्नुहोस्। अस्ति भर्खर थुप्रै छन्, यो उहाँको छ के भन्छ रिट दायर नगरेको होइन, किनकि त्यो पनि लीला बल्लभको त्यो मुद्दा अगाडि बढ्छ बढ्छ हेर्नुहोस्, किनकि योभन्दा पहिला पनि सरकारका धेरै नजिरहरू छन् कि जुन रिट दर्ता नगरेपछि पनि अदालतले इन्टरटेन गरेका धेरै घटनाहरू छन् त्यस्ता।
थुप्रै छ नि काण्डहरू। लीला वल्लभ अधिकारीको।
त्यसले गर्दा के छ भने तपाईँ द्वन्द्वसँग जोडिएका पनि यस्ता घटनाहरू छन्, जसमा मन्त्रीहरू होलान्, त्यसमा के भन्छ सुरक्षा निकायका व्यक्तिहरू होलान्, त्यो त एक तहमा त अदालतले रिट पहिला पनि के भन्छ रोकेको थियो नि त, तर अदालतले इन्टरटेन गर्यो। त्यसले गर्दा के हो भनेपछि यस्ता इस्युजहरू छन् कि यस्ता
तर रासोपाका कार्यकर्ताहरू चाहिँ आफ्ना सभापतिको रिहाईतिर मात्रै केन्द्रित भयो कि?
फेरि यो जस्तो लाग्यो मलाई, यो के त्यसले एउटा के देखाउँछ भनेपछि राजसभा पार्टीको रूपमा स्थापित भएको भने त्यसलाई विश्वास छैन जस्तो लागिरहेछ मलाई के। जस्तै इन्डियाको केजरीवाल छ नि, केजरीवाल भने कि के भन्छ आम आदमी पार्टी, आम आदमी पार्टी भनेकै केजरीवाल जस्तै भयो कि। तर यहाँ यिनीहरूले के बिर्स्यो भनेपछि रासोपाले तपाईँको एउटा विश्वास चाहिँ लिइसकेको अवस्था छ, यहाँ अहिले पनि अवस्था लिइसकेको अवस्था छ, पार्टीलाई पार्टीको रूपमा लिएर जाने होइन। र उहाँहरू केमा भुलिनुभयो भनेपछि राजसभा भनेकै रवि लामिछाने हो भन्नेमा जानुभयो कि। र यो अभियानबाट आएका पार्टीहरूमा समस्या हुन्छ नै कि एउटा पार्टी स्ट्रक्चरमा जाँदैन। राजसभाले त यो बिचमा त के गर्नुपर्ने, न्याय निरूपणमा उतातिर छोडेर आफूलाई पार्टीको रूपमा इस्टाब्लिस गरेर तपाईँ जनतामा पनि जानुपर्ने, राजनीतिक रूपमा पनि जानुपर्ने र भएका व्यतिथिहरूलाई जुन छ नि त्यसलाई पनि लिएर जानुपर्ने। यस मलाई के लाग्छ भनेपछि यिनीहरू आफै कन्फ्युज छन् यहाँ, त्यो भित्रको तपाईँको द्वन्द्व हो कि यिनीहरूको बिचमा होइन, यो पार्टीलाई पार्टीको रूपमा यिनीहरूले आफै बुझ्न सकेका छैनन् कि, र रवि मात्रै पार्टी हो कि जनताले पार्टीलाई कुन रूपमा लिएर गएका छन्। किनकि अहिलेसम्म पनि हेर्नु न राजसभा हामी कुरा गर्ने भनेपछि यिनीहरूले जति कुरा गरे तापनि ब्लु प्रिन्ट खै त यिनीहरूसँग भन्नुहोस् त, विकासको ब्लु प्रिन्ट के हो, एजुकेसनको ब्लु प्रिन्ट के हो, लगायतका देशको एउटा ब्लु प्रिन्ट अहिलेसम्म मैले त हेर्न पाएको छैन कि। त्यसले गर्दा यिनीहरू यतातिर लाग्नुपर्ने, आफै कन्फ्युज छन् जस्तो मलाई चाहिँ लागिरहेछ।
जस्तो रवि लामिछाने प्रहरी हिरासतमा बसेको लगभग आज 48-39 के अरे 48-49 दिन भइसकेको अवस्था छ होइन। अब कति दिन हिरासतमा बस्नुपर्छ रवि लामिछानेले भन्ने छ कि? खासमा सम्पत्ति शुद्धिकरणमा चाहिँ 90 दिनसम्म अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ। तपाईँ कानुन कार्यान्वयन गराउँदै आएको मान्छे, यो हिसाबले राम्रो जानकारी छ तपाईँलाई। अब रवि लामिछानेले चाहिँ कतिका दिन प्रहरी हिरासतमा बस्नुपर्छ?
यस्तो कन्फ्युज हुने अवस्था छ जस्तो मलाई लाग्दैन कि। एउटा के हुन्छ भनेपछि ठगी अपराध, ठगी भनेको 25 दिन हो होइन, तर ठगीसँग के जोडियो, सङ्गठित जोडियो, सङ्गठित भनेको तपाईँको 60 दिन भयो।
होइन। यो अलग अलग होइन, फेरि यो त्यसमै 60 दिन, टोटल 60 दिन भयो। र त्यो पछि के जोड्यो भने चाहिँ मनी लन्ड्रिङ जोडियो। मनी लन्ड्रिङ जोडिने साथ के भयो भने चाहिँ अनुसन्धानको लागि अदालतबाट समय पाउने भनेको तपाईँको 90 दिन भयो कि होइन, 90 दिन भयो। यो टोटल 90 दिन हो। रविजीको काउन्टिङ भनेको तपाईँको रविजीको काउन्टिङ कहिलेदेखि हुन्छ भनेपछि पहिला त को समातिनु भयो, हाम्रो छविलाल, हाम्रो डिआई साहब समातिनु भयो, काउन्टिङ त्यहाँबाट हुन्छ। रविको हकमा होइन कि जुन दिनदेखि छवि हाम्रो डिआई साहबले समातेर उहाँ म्याद थप्यो नि, रविजीको काउन्टिङ पनि त्यही दिनदेखि हुन्छ कि मुद्दाको उठान त त्यहाँदेखि भयो नि त। त्यसले गर्दा के छ भने एक महिना अलिकति पुगेको थिएन उहाँको, 5-7 दिन पुगेको थिएन होइन।
ठ्याक्कै एक महिना अगाडि पक्राउ पर्नु भएको थियो उहाँ चाहिँ असोज 2 गते।
काउन्टिङ त्यहाँबाट हुन्छ कि रविजी मलाई के लाग्छ भने चाहिँ अब 90 दिन पुग्न एक हप्ता 10 दिन बाँकी होला, त्योभन्दा बढी छ होला जस्तो मलाई लाग्दैन। त्यो भित्र
भनेपछि रवि लामिछाने एक हप्तामै प्रहरीको हिरासतबाट मुक्त हुन सक्छन्, छुट्न सक्छन्?
त्यो म भन्न सक्दैन, यो अदालतले गर्ने हो। किनकि मुद्दा अब तपाईँको 90 दिनभित्र अदालतमा मुद्दा जानै पर्छ होइन। र पुलिसले एउटा के गर्न सक्छ भनेपछि यदि अनुसन्धान टुङ्गे छैन भनेपछि उहाँले जमानतमा पनि छोड्न सक्छ, एउटा पोसिबिलिटी मैले भनेको। यदि मुद्दा टुङ्गे छ भनेपछि उहाँले अदालतमा लिएर जान्छ, यदि मुद्दा टुङ्गे छैन भनेपछि उहाँले छोड्न सक्छ। र अदालतमा गएपछि छोड्ने नछोड्ने काम चाहिँ अदालतको हो
भनेपछि छुट्न सक्ने सम्भावना पनि छ, अनुसन्धान टुङ्गिएको छैन भने।
छ। त्यो जति पनि सम्भावना छ। यो कति घटनाहरूमा तपाईँले इक्जाम्पलै दिन्छु म दुई तिनवटा केही घटनाको। त्यसको घटना भनेको सबभन्दा हामीले सबैले नबिर्सेको घटना भनेको त अरुण चौधरी घटना हो नि त होइन।
हो।
किनकि अरुण चौधरीलाई के भयो, छोड्न साथ के भयो भनेपछि अनुसन्धान एक वर्षसम्म अनुसन्धान गर्न पाइयो। त्यसले गर्दा के छ भनेपछि अब 90 दिनभित्र तपाईँले अनुसन्धानको ऊ चाहिँ बुझाउनै पर्छ। व्यक्ति तपाईँले थुन्नु भएको छ भनेपछि यो तपाईँको टुङ्गेन भनेपछि बिचमा छोडिदिन्छ तपाईँलाई। त्यसले गर्दा के भनेपछि त्यो सम्भावना पनि छ र टुङ्गाएर अदालतमा लिएर जाने सम्भावना पनि छ। एउटा कुरा त्यो। यो भन्दैमा तपाईँको एउटा समस्या के मैले देखिरहेको छु भनेपछि सबै ठाउँको मुद्दा एकैचोटि टुङ्गेला जस्तो मलाई लाग्दैन कि। र जुन मैले भने तपाईँको अर्को त्यो सम्भावना पनि छ। अब जस्तै पोखरामा पक्राउ पुलिस जारी भएको छ, अब 90 दिनमै त्यो उसले पनि के भन्छ बाहिर राखेर अनुसन्धान गर्ने हो कि उसले फेरि तपाईँको थुप्रै च्यालेन्ज, यो च्यालेन्ज उसले फेरि आफ्नै किसिमले च्यालेन्ज गर्ने हो कि त्यो भोलिको दिनले देखाउला। अहिले भन्न सक्ने अवस्था चाहिँ छ जस्तो मलाई चाहिँ लाग्दैन यो।
जस्तो पोखराबाट पटक पटक पक्राउ पुर्जी जारी हुन्छ होइन, त्यही म्यादमा चाहिँ जस्तो काठमाडौँ, रूपन्देही र चितवन लगेर पनि अनुसन्धान भयो नि यो बिचमा उहाँमाथि। यसरी कास्कीबाट पक्राउ पुर्जी जारी हुने, कास्कीको मुद्दामा होला नि त अनुसन्धान गर्ने त, फेरि बाहिर लगेर बयान लिने जुन काम भइरहेको छ यो चाहिँ के हो खासमा?
होइन, यो सिम्पली के गर्न खोज्यो भनेपछि उहाँलाई फेरि अर्को म्याद दिएर अगाडि नबढाउनु खोजेको देखिन्छ कि। सिम्पली के भनेपछि म्याद अहिले कसले लिएको छ, पोखराले लिएको छ 90 दिनको, र त्यही 90 दिनकै पोखराको म्यादमा चाहिँ सबैले अनुसन्धानलाई चाहिँ क्यारी गर्न खोजेको देखिन्छ होइन। र अब यो अब 5-7 दिन 10 दिन उहाँको बाँकी छ बुझाउन। अब समस्या कस्तो मैले देखिरहेको छु भनेपछि यो पक्राउ पुर्जी फेरि अब नयाँ मुद्दा भनेको त अहिले उहाँको त सुरु भएको छैन नि वीरगन्जको। वीरगन्जको जिल्लाले कसरी मुद्दा लिएर जान्छ, उहाँले फेरि त्यो मुद्दालाई आइसोलेसनमा लिएर जान्छ कि उहाँलाई फेरि यही मुद्दा अब गोर्खा मिडिया भएकोले यही मुद्दामा उहाँले नथुनेर बाहिर राखेर उहाँलाई अनुसन्धान गर्छ कि, त्यो चाहिँ भोलिको दिनलाई मात्रै देखाउँछ। त्यो चाहिँ अहिले भन्न सक्ने अवस्था छ जस्तो मलाई चाहिँ लाग्दैन। यो के हो भनेपछि त्यहाँको लोकल पुलिस र अदालतले गर्ने निर्णय हो। जति मान्छेले थरी थरी कुरा गरे तापनि त्यो अदालत र त्यहाँको लोकल पुलिस र सरकारी वकिल यिनीहरूले गर्ने काम हो त्यो।
जस्तो उहाँ पक्राउ परेकै दिनदेखि राजसभाका नेता कार्यकर्ताहरू र रवि लामिछानेका आम समर्थकहरूले चाहिँ यसलाई विशुद्ध राजनैतिक प्रतिशोध भन्दै आएका छन् कि तपाईँलाई यो कतै राजनैतिक प्रतिशोधको गन्ध आउँछ कि आउँदैन? यो छ कि कतै राजनैतिक प्रतिशोध भन्ने लाग्छ कि लाग्दैन?
होइन, सुरु यो मलाई लाग्दैन। यो मुद्दा के हुन्छ भने राजनीतिक स्वार्थ त्यहाँभित्र काहीँ न कहीँ छिर्यो होला, त्यो चाहिँ भन्न सकिन्छ होइन। राजनीतिक स्वार्थहरू हुन्छ नि त, बार्गेनिङहरू होला या तपाईँको आफ्नो सत्ताको समर्थनको कुराहरू होला, त्यहाँ त्यो चाहिँ काहीँ न काहीँ त्यहाँ प्रवेश गरेको होला। तर यो मुद्दा के हो भने अहिलेको मुद्दा होइन नि यो त, यो मुद्दा त पुरानै मुद्दा हो कि, किनकि तपाईँको संसदीय समिति गठन भएको पनि यो मुद्दाले गर्दा भएको नि त होइन। र संसदीय समिति गठन हुनभन्दा पनि पहिलाको सरकारको मुद्दा हो कि यो। त्यसले गर्दा के हो भनेपछि जसरी मुद्दा उठाउनु मलाई के लाग्छ भनेपछि अब उजुरीकर्ताहरू उजुरी गर्न गए, फेरि यो प्रहरीले सुरु गर्नुभन्दा पनि यो त नगरपालिकाले गरेको हो नि त। यो पोखरा नगरपालिकामा उजुरी हजारौँ मान्छेहरू गए, उजुरी दिए, छानबिन गर्यो, केही फेला पार्यो, प्रहरीमा पठाइदियो। त्यसले गर्दा के भनेपछि मलाई लाग्दैन यसमा राजनीति केही थियो जस्तो लाग्दैन। त राजनीतिक स्वार्थ चाहिँ काहीँ न काहीँ बिचबिचमा देखिन्छ, त्यो चाहिँ फेरि छुट्टै कुरा फेरि त्यो।
जस्तो प्रहरी प्रमुख हुनुहुन्छ अहिले, उहाँले राज्य व्यवस्था तथा सुशासन समितिमै बोल्नु भएको थियो, कतै पनि उजुरी परेको छैन, निर्दोष हुनुहुन्छ रवि लामिछाने भन्नुभएको थियो। त्यति बेला गृहमन्त्री रवि लामिछाने आफै हुनुहुन्थ्यो।
महान्यायाधिवक्ता कार्यालयले पनि क्लिन चिट दिएको थियो। केपी शर्मा ओली त्यति बेला सत्ता साझेदार दलको नेता हुनुहुन्थ्यो, अहिलेका प्रधानमन्त्री, उहाँले पनि कतै संलग्नता छैन, संसदीय छानबिन समिति बनाउनु पर्ने आवश्यकता नै छैन भन्नुभएको थियो। अब यो त राजनैतिक विषय छुट्टै छँदैछ होइन, जसो प्रहरी प्रमुखले बोलेको विषयले चाहिँ कतिको प्रभाव पार्छ अहिले त्यति बेला बोलेको विषय र जसरी अहिले अनुसन्धान प्रक्रिया कानुनी प्रक्रिया अगाडि बढेको छ, यो तुलना चाहिँ कसरी गर्ने हो?
होइन, प्रभाव पारेको भए किनकि त्यो बोल्नु हुन्थेन उहाँले, जबकि उहाँभन्दा माथि त एटर्नी जेनरलले पनि त लेखेर दिएका छन् त्यो कुरा। र इभन त्यो बेला तपाईँको प्रचण्डले पनि बोल्नु भएको छ होइन, रोस्टरमै बोल्नुभयो उहाँले होइन, हो उहाँले बोल्नुभयो।
हो, उहाँले त अहिले पनि भनिराख्नु भएको छ त्यही विषयहरू।
जबकि उहाँले के बिर्सिनु भयो भनेपछि यो मुद्दाको उठान फेरि उहाँकै पालामा भएको छ कि, उहाँको पालामा मुद्दा उठान भएको, त्यो पनि नारायण काजी गृहमन्त्री हुनुहुन्थ्यो होइन, त्यो चाहिँ उहाँ बिर्सिनुहुन्छ जस्तो लाग्छ पटक पटक मलाई होइन, त्यो बिर्सिनुहुन्छ। त्यसले गर्दा के हो यो इस्यु, यो के हुन्छ भनेपछि राजनीतिक जब तपाईँको हाबी हुन्छ नि, दबाब प्रभावहरू आउँछ कि, चाहे त्यो विभागहरूमा दबाब प्रभाव आउला या मन्त्रालय यो सचिवहरू स्तरमा दबाब प्रभाव आउँछ भनेर कानुन पनि व्यवस्था गरेको छ कि, किनकि राजनीतिक तहबाट दबाब प्रभाव आउँछ। यदि दबाब प्रभाव आउँछ, अनुसन्धानलाई बिगार्ने कुराहरू आउँछ, सम्भावना छन् भनेपछि त्यो पनि तपाईँ एउटा अपराधको रूपमा लिन्छ क्या त्यसलाई। त्यसले गर्दा के भनेपछि त्यो योदेखि बाहेकको फेरि अपराधको रूपमा लिन्छ। तर अहिलेको हामी अवस्था हेरौँ, जुन किसिमले मुद्दा अगाडि बढिरहेको छ नि र जुन स्मुथली मुद्दा गइरहेको छ, मलाई के लाग्छ भनेपछि कहीँबाट दबाब प्रभाव छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब रवि लामिछानेको राजनैतिक भविष्य के होला भन्ने चिन्ता पनि व्यक्त गरिएको छ। उहाँ त नयाँ पार्टीका रूपमा उदाउनु भएको हो नि, तपाईँ जस्ता बौद्धिक व्यक्तिहरूले पनि एक किसिमको विश्वास गर्नुभएको थियो होइन, एक किसिमको आशा भरोसा चाहिँ थियो नि उहाँप्रति। अब उहाँ हिरासतमा परिसके पछाडि तपाईँ अगाडि पनि भन्नुभयो, जसरी रासोपाका नेता कार्यकर्ताहरूले मुख्य एजेन्डा बिर्सेर उहाँको रिहाईको लागि मात्रै केन्द्रित भएर प्रदर्शन गरिरहेका छन्, यसरी समग्र रासोपाको अबको राजनैतिक भविष्य चाहिँ के देख्नुहुन्छ?
अहिले पनि रासोपाको भविष्य बिग्रे जस्तो लाग्दैन मलाई, किनकि उहाँहरूको जुन एउटा उपस्थिति छ नि, सहरी जनताले अहिले पनि अल्टरनेट खोजिरहेछन् कि, र तपाईँले हेर्नुभयो होला यो बिच कुनै विकल्प चाहिँ छैन। त्यसैले सबै जुन रासोपाप्रति खन्नेका होइनन् कि सजेसन्सहरू दिइरहेछन् मान्छेहरूले, आफ्नो किसिमले भनी पनि रहेछन्। उनको भनाइ के भनेपछि मुद्दालाई अलग रूपमा जान्देऊ, तिमीहरू चाहिँ यस्ता इस्युजहरू उठाऊ भन्ने एउटा छ कि। त्यसले गर्दा अहिले पनि के छ भनेपछि रासोपाले आफूले त्यो कोर्स चाहिँ करेक्सन गर्न जरुरी देख्छु कि मैले, किनकि उनीहरू के बिर्सिन्छन् भनेपछि सोसियल मिडियाले मात्रै यो पार्टी आएको होइन कि। र त्यो बेला तपाईँलाई थाहा होला, अमेरिकाबाट नातिले फोन गरेर बाजेलाई भोट हाल्न लाउने होइन, छोरीले बाबुलाई भोट हाल्न लाउने, यिनले के बिर्स्यो भनेपछि युवाले मात्रै हामीले भोट दियो भने जुन इन मिसक्यालकुलेसन छ नि, यिनका बढी भोटर हामीहरूका जस्ता हामीहरूका उमेरका मान्छेहरू छन् कि, हामीहरू र हामीहरूभन्दा पनि सिनियर उमेरका जसले अल्टरनेट खोजिरहेको छन् नि उनीहरू छन्, उनीहरूले यो चाहिँ बिर्से।
हो।
अहिले पनि के छ भनेपछि यिनीहरूले कोर्स करेक्सन चाहिँ गर्नुपर्छ। अब रविजीको भविष्य के हो भनेपछि भोलि दिन सफाइ पाउनु होला, फेरि फर्केर आउनु होला, सफाइ पाउनु भएन, अपराध प्रमाणित भयो, छेउमा लाग्नै पर्छ उहाँले, किनकि उहाँ मात्रै होइन नि त, किनकि होइन उहाँको पनि भोलि दिन के हुन्छ कुनै रोल होला, अब डाइरेक्ट पोलिटिक्समा नआउन सके तापनि उहाँले कुनै कुनै किसिमले रोल त आफ्नो लिन सक्नुहुन्छ नि त। तर के छ भनेपछि रासोपाले यो कुरा ध्यानमा दिएन भनेपछि भोलि दिन के हुन्छ भनेपछि जुन यिनीहरू राजनीतिक छ नि, राजनीतिक पनि सफल हुँदैन यिनीहरूको, र जुन अल्टरनेट पोलिटिक्स जुन खोज्ने जुन जमात छ नि नेपालको, तिनीहरू चाहिँ निराश हुन्छन् कि एउटा, तिनी चाहिँ एकदमै निराश हुन्छन्।
जस्तो रविले त भन्नुभयो नि पक्राउ पुर्जी जारी हुँदै गर्दाखेरि आज यी हातले पक्राउ पुर्जीमा हस्ताक्षर गर्दैछु, यिनीहरूले जिउँदो छाड्यो भने म फर्केर आयो भने भोलि यिनै हातले भ्रष्टाचारीहरूलाई जेल पठाउने कागजमा हस्ताक्षर गर्छु भनेर त्यो स्थानमा त्यो हैसियतमा फेरि पुग्ला नि त रवि।
त्यो चाहिँ त्यति सहज मलाई लाग्दैन अहिले, किनकि जुन किसिमले मुद्दा अगाडि बढेको छ, जुन किसिमले अनुसन्धानहरू भइरहेछ र जुन पास्टका जुन एक्सपिरियन्सहरू छ नि, ती हेर्दाखेरि मलाई त्यति सहज लाग्दैन है फेरि यो, किनकि अब उहाँले लड्ने भनेको अदालतमा हो कि, अदालतमा पनि के छ, अहिले त जिल्ला अदालतको कुरा आयो, जिल्लामाथि पुनरावेदन छ, पुनरावेदनमाथि सुप्रिम कोर्ट पनि छ नि त। जस्तै लीला बल्लभको के भयो भन्नु त, उहाँको मुद्दा गयो केमा, जिल्ला अदालतमा गयो, जिल्ला अदालतमा पनि गएन, सरकारी वकिल कार्यालयबाटै ऊ गर्यो।
हो
तर अहिले तपाईँले हेर्नुभयो होला वकिलहरू के भन्छ, सुप्रिम कोर्टमा गइरहेछन् होइन, सुप्रिम कोर्टमा गएर मलाई के लाग्छ भनेपछि त्यो पनि इस्टाब्लिस हुन्छ।
हो।
त्यसले गर्दा के छ भनेपछि अहिले न्याय निरूपणका थुप्रै चरणहरू जुन छन् नि, ती चाहिँ छँदैछन् कि चरणहरू, त्यसले गर्दा के भनेपछि आत्तिनुपर्ने अवस्था छ जस्तो मलाई चाहिँ लाग्दैन।
बिआरआईको विषयमा विभिन्न खालका टिका टिप्पणीहरू पक्ष विपक्षमा त्यो खालको बहस भइरहेको छ।
तपाईँको धारणा चाहिँ के हो यसमा?
होइन, सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भनेपछि चीन र भारत भनेका हाम्रा छिमेकी मुलुक हुन् होइन। र भोलिको दिन साह्रो गाह्रो परेपछि हामीलाई चाहिने र केही अप्ठ्यारो पर्दाखेरि पनि तुरन्त हामीलाई मद्दत गर्ने राष्ट्र पनि यिनीहरू नै हुन्। फेरि एउटा कुरा त्यो बुझौँ। र यसको बारेमा हामीले बिआरआईको हामीले हेर्दाखेरि अहिले फ्रेमवर्क चाहिँ साइन भएको हो होइन। र बिआरआईको तपाईँको मोडालिटिज, किनकि जुन फ्रेमवर्कको साइन भएको छ र जुन प्रोजेक्टहरू छन् नि त्यसको मोडालिटीहरू तयार भएको छैन कि अहिले। त्यो ऋणमा हो कि अनुदानमा हो कि या कहाँबाट पैसा ल्याउने हो, त्यो मोडालिटी त्यो बनाउनलाई त पैसा चाहिन्छ नि, त्यो मोडालिटीहरू तयार भएको छैन। एउटा कुरा त्यो बुझौँ। र दोस्रो कुरा हामीले के बुझ्नुपर्छ भनेपछि डिप्लोमेसीमा हामीले धेरै आफ्नो बाटो चाहिँ सोच्नु हुँदैन कि। किन सोच्नु हुँदैन भनेपछि जुन यो हाम्रो उत्तर र दक्षिणका जुन यो परराष्ट्र मन्त्रीहरू छन् नि, यिनीहरू के भन्छ कूटनीतिमै भर्ना भएर कूटनीति खेल्दै आएर अहिले परराष्ट्र मन्त्री भएका छन् यिनीहरू। र भारतको त 3 पुस्ते कूटनीतिक परिवारका हुन् कि अहिलेका जुन अर्थ यो परराष्ट्र मन्त्री छन् नि, हो त्यो हो होइन। यो चाहिँ हामीले बुझ्नुपर्छ। हामीहरू मैले यहाँ देखेको थिएँ कि जुन किसिममा हामीहरू कुरा गरिरहेको छौँ, ऊ गरिरहेको छौँ, या हामीहरूका जुन टोलीहरू पनि गए, हामीहरू जित्यौँ भन्ने कुरा पनि जितेको किसिमले पनि आइरहेको छ। हामीले के बिर्सनु हुन्न भनेपछि डिप्लोमेसीमा यिनीहरू हामीभन्दा धेरै माथि छन् यिनीहरू। किनकि अहिले विश्वमा तपाईँले हेर्नु भने करियरै डिप्लोमेट भएर मन्त्री भएका 3टा परराष्ट्र मन्त्रीहरू छन् कि, एउटा रसियाको भए, एउटा चाइनाको भए, एउटा चाहिँ इन्डियाको। यिनीहरू करियर डिप्लोमेटहरू हुन् कि जुन मन्त्री भएका। एउटा कुरा त्यो बुझ्नुपर्छ। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भनेपछि छिमेकी मुलुक यो फेरि हाम्रो अर्को समस्या के छ भनेपछि नेपालको परराष्ट्र नीति र तपाईँको सुरक्षा नीति जुन छ नि यो जम्मै आइसोलेसनमा छ कि, खास गरी परराष्ट्र नीति एकदमै आइसोलेसनमा छ। एउटा पार्टीले बनाउने अर्को पार्टीले भत्काउने। किन मलाई याद के छ भनेपछि अहिले होइन, जब केही वर्ष पहिला शेरबहादुर देउवा पिएम हुँदाखेरि परराष्ट्र नीति बनेको थियो र त्यो छलफलमा मलाई पनि बोलाएको थियो कि परराष्ट्र मन्त्रालयमा, र त्यो बेला केही कमेन्ट पनि गरियो र पछि मैले एउटा लेख पनि लेखेको छु त्यो कुरा होइन। र अलि त्यो पछि फेरि केपी ओली आएपछि तपाईँलाई थाहा होला उहाँले त्यसलाई खारिज गरेर नयाँ परराष्ट्र नीति बनाउनु भयो होइन। त्यसले गर्दा के हो भनेपछि यहाँ समस्या नेपालमा के छ यहीसँग जोडिन्छ कि चाहे उत्तरलाई होला या दक्षिणलाई होला, काठमाडौँको र जुन तराईको तपाईँको नेरेटिभ त्यस एकदमै फरक छ। फेरि यो चाहे उत्तरलाई होला दक्षिणलाई होला एकदमै नेरेटिभ फरक छ। र अब त्यसैले मैले तपाईँलाई भनेको एउटा प्रधानमन्त्रीले बनाएको परराष्ट्र नीति अर्को आएर खारिज गरेर नयाँ बनाउँछ भनेपछि यहाँ तपाईँको एकअर्कासँग कुनै पनि पार्टी, अब दुईवटा नेरेटिभ त कुरै छोडिदियो तराई र मधेस पहाडको, इभन तपाईँको पार्टीहरू पनि एक ठाउँ बसेर बनाएको छैनन् कि। यसमा त तपाईँको जति पनि मूलधारका पार्टीहरू छन् यी सबै बसेर बनाउनु पर्ने हो नि त। एउटा अर्को कुरा त्यो। र अर्को हामीले के बुझ्नु बिर्सनु हुन्न भनेपछि उत्तर र दक्षिणको जुन आफ्नो जुन सम्बन्ध छ यिनीहरूको सम्बन्ध एकदमै सेन्सिटिभ छ। युद्ध पनि भइसकेको छ, बिचबिचमा तानातान पनि हुन्छ होइन। र बोर्डर सम्बन्धी तपाईँको एकदमै यिनीहरूको हामीले बिचमा सम्झौता भए तापनि यिनका आफ्ना आफ्ना रिजर्भेसनहरू छन् कि त्यो, किनकि हामीले खालि बाहिर मात्रै हेरेर हुँदैन, भित्रको तपाईँले हेऱ्यो भने यिनीहरूको आफ्नै रिजर्भेसनहरू छ। एउटा कुरा हामी कहिले पनि के बिर्सनुहुन्न भनेपछि कुनै पनि हामीले एउटा छिमेकी बोलाउँदाखेरि अर्को छिमेकीले तपाईँको असुरक्षित फिल नगरोस् कि। तपाईँलाई दुईवटा इन्सिडेन्ट म दिन्छु, दुईवटा प्रोजेक्टका इन्सिडेन्ट दिन्छु जसमा भारतको कन्सर्न छ, किनकि हाम्रो साथीहरू पनि छन् पारिपट्टि, उनीहरूसँग पनि कुरा हुँदाखेरि पनि थाहा हुन्छ कि। एउटा के भनेपछि अहिले इन्डियाको एकदमै सेन्सिटिभ भनेको नर्थ इस्ट हो कि। नर्थ इस्टको कोरिडोर हाम्रो झापासँग जोडेको छ होइन। झापामा जुन यो तपाईँको इन्डस्ट्रियल जोन बनाउने भन्ने जुन कुरा आयो नि र चाइना लगानी गराउने थप कुरा कामहरू गराउने जुन कुराहरू आइरहेछ, यो सेन्सिटिभ इस्यु हो। एउटा कुरा चाहिँ त्यहाँ पनि ध्यान दिनुपर्छ हामीले, एउटा कुरा। र अर्को भैरवा एयरपोर्ट, भैरवा एयरपोर्ट चिनले बनाउनुभन्दा पहिलादेखि नै इन्डियाको लागि एकदम सेन्सिटिभ एयरपोर्ट हो कि त्यो, किनकि पारिपट्टि गोरखपुर छ नि त, गोरखपुर त एयरबेस हो तिनीहरूको होइन, त्यसले गर्दा सेन्सिटिभ हो। त्यहाँ पनि लगेर तपाईँले फेरि चिनकै लगानी गराउनु भएको छ। त्यसले गर्दा के हो भनेपछि उत्तरपट्टि सीमा जोडेर भारतलाई लगेर काम गराउने र दक्षिणमा लगेर तपाईँको चिनका उनीहरूलाई लगेर काम गराउनु भनेको यसले के हुन्छ भनेपछि अविश्वास एकदमै जन्मिन्छ। र तपाईँले त्यहाँ हेर्नुभयो होला चाइनाको मैले धेरै पहिलादेखि भन्दै आएको, चिनको यहाँ डेलिगेसन आएपछि प्रधानमन्त्रीदेखि तपाईँको पुलिसको तल्लो स्तरसम्म भेट्दाखेरि पनि यहाँ एन्टी चाइना एक्टिभिटी नहोस् भन्ने उनीहरूले एस्योरेन्स खोज्छ कि। यदि उनीहरू एस्योर हुनुभएको भए त गृहमन्त्रीलाई भेटेर एस्योर हुनुपर्ने नि त, प्रधानमन्त्रीलाई भेटेर एस्योर हुनुपर्ने नि त। त्यही कुरा फेरि अहिलेको जुन यो एग्रिमेन्ट छ नि त्यो कुरा तपाईँको फेरि उनीहरूले त्यो एस्योरेन्स खोजिरहेको छ एग्रिमेन्टमा। त्यसले गर्दा के छ भनेपछि हाम्रो सुरक्षाप्रति उनीहरूलाई विश्वास छैन कि होइन, र सुरक्षा नेपालले जे जति कुरा गरे तापनि नेपाल सरकारमाथि विश्वास गरेको छैन कि, त्यसले गर्दा के छ भने यी कुरा चाहिँ विचार गर्नुपर्छ। हामीलाई डिप्लोमेसी भोलिको दिन अब यो फ्रेमवर्क त ऊ भयो, के भन्छ जुन यो मोडालिटीहरूमा कुराहरू हुँदाखेरि तपाईँको मैले हेरिरहेको छु कि यो न्युजमा के आइरहेको छ भनेपछि हाम्रा परराष्ट्र मन्त्री जति बाटो कोही छैन, हाम्रा प्रधानमन्त्री जति बाटो कोही छैन, हामीले जितेर आयौँ जस्तो कुरा गरिरहेको छ नि। हामीले यो चाहिँ यस्ता काम चाहिँ गरिदिनु हुन्न, किनकि हाम्रो छिमेकी राष्ट्र हो, उसले सौहार्द होला, उसको सहयोग गर्न मन होला उसको होइन। र सँगसँगै के छ डिप्लोमेसी पनि छ, र डिप्लोमेसीमा चाहिँ उनीहरूलाई हामीले जित्न सक्छ भन्ने कुरा त्यो चाहिँ कहीँ नसोचे पनि हुन्छ भन्छु।
जसरी प्रधानमन्त्री कार्यालयका भान्सेदेखि लिएर प्रधानमन्त्रीसम्म जम्बो टोली चीन गएर आज फर्किँदैछ, समग्रमा यो भ्रमणलाई चाहिँ कतिको उपलब्धिमूलक मान्ने त उसो भए?
कुनै उपलब्धि पनि मान्नुपर्छ। किन मान्नुपर्छ भनेपछि जब तपाईँ भेट्नुहुन्छ, किन समस्या हरेक देशको बिचमा हुन्छन्, चाहे सानो, अब नेपाल छ र चाइना, नेपाल सानो छ चाइना ठुलो छ, नेपाल र चाइनाको बिचमा समस्या छैनन् भने छैन नि त। चाहे त्यो हुम्लाको बोर्डरका इस्युजहरू होलान्, या उसको सुरक्षाका इस्युजहरू होलान्, या हाम्रा पारवहनका इस्युजहरू होलान्, या व्यापारका इस्युजहरू होलान्, या ब्याङ्किङका इस्युजहरू होलान्, छ नि त। यी इस्युजहरू के हुन्छन् भनेपछि तपाईँ सँगै भेटेपछि त्यो इस्युजहरू चाहिँ क्लियर हुन्छन् कि। अब कति कुराहरू के हुन्छ भनेपछि यो सम्झौतामा आएका हुन्छन्, र कति कुराहरू यी सानसानो कुरा जुन हामीले गऱ्यौँ नि, कति कुराहरू के हुन्छन् भनेपछि सम्झौतामा आउँदैनन् के, व्यक्तिगत छलफलमा हुने कुराहरू हुन्। यो तपाईँको साइलेन्ट मिटिङहरू हुन्छ या डिनर मिटिङहरू हुन्छ, इन्फर्मल मिटिङहरू हुन्छ, त्यहाँ हुन्छ। के हो, मलाई के लाग्छ भनेपछि अब भोलिको दिन प्रोजेक्टहरू कस्तो बढ्छ त्यहाँ चाहिँ एकदमै सरोकार राख्ने कुरा हो। तर यस जुन मिटिङ यो भेटघाट भयो नि, यो भेटघाट राम्रो हो र यो भेटघाट चाहिँ भइराख्नुपर्छ, चाहे त्यो अब चाइनासँग भयो र तुरन्तै इन्डियासँग पनि हुनुपर्छ भन्ने मेरो त।
हस्, यो समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग सचेत नेपाली पार्टीका केन्द्रीय प्रवक्ता ओमप्रकाश खरेल हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब जसरी यति बेला रवि लामिछानेको एउटा विषयले चर्चा पाइरहेको छ, हेर्नुहोस् त, उनलाई जसरी रातारात चितवन प्रहरीको हिरासतबाट कास्की प्रहरीको हिरासतमा लगियो, त्यो कुरा राजसभाका नेता कार्यकर्ताहरूलाई पनि थाहा थिएन।
हजुर हजुर
जबरजस्ती चाहिँ मध्यरातमा लगियो र रवि लामिछानेको हिरासत डायरी नै गायब पारिदियो प्रहरीले भनेर त्यो आरोप लागिरहेको छ।
हजुर हजुर।
मानव अधिकारको चाहिँ घोर उल्लङ्घन भयो भन्ने खालको चाहिँ यति बेला चर्चा भइरहेको छ। यो घटनाको विषयमा के भन्नुहुन्छ?
अब यो इस्युलाई, रवि लामिछानेको सहकारीसँग सम्बन्धित इस्युलाई यो सरकारले जघन्य, खतरनाक, डेन्जरस बनाउन खोजिरहेको छ, ताकि नागरिकहरूले यस्तो बुझुन् कि साँच्चीकै भयानक ठुलो अपराध गरेको उसले। त्यही गर्नको निम्ति चाहिँ यो सरकारले अब राति राति लगिदिने, ठाउँ ठाउँ फेर्ने, कहिले कता लाने कहिले कता लाने होइन, जहाँ जहाँ ती सहकारीका केसहरू जस्तो अब वीरगन्ज पनि कुनै दिन लान सक्ला होइन, ती केसहरू जहाँ जहाँ उठेका छन् आइरहेछ।
मङ्गलबार नै लाने भन्ने कुरो आएको छ।
भनेपछि यसलाई जघन्य बनाउने प्रपञ्च मात्रै हो, अरू केही पनि होइन। त्यो गरिरहँदाखेरि मानव अधिकारको गम्भीर उल्लङ्घन भएको भनेर विभिन्न पक्षहरूबाट जुन कुराहरू आइरहेका छन् वास्तवमा त्यो यथार्थ नै हो। एउटा
ए, मानव अधिकारको उल्लङ्घन भएकै हो?
मानव अधिकारको एकदमै उल्लङ्घन भएको, किनभने एउटा चाहिँ नि जघन्य हत्याका अपराधीलाई पनि सहज र सहुलियत हुने गरी राज्यले एक ठाउँबाट अर्को ठाउँमा सार्ने होइन, जेल सार्दा अथवा बयानका लागि लैजाँदा गर्ने गर्छ भने एउटा सहकारीसँग सम्बन्धित आरोपी मात्रै हो रवि लामिछाने, उहाँको कुनै कुराहरू पनि प्रमाणित भइसकेको छैन। एक दोस्रो कुरा, यो सहकारी केस आकर्षित हुन्छ कि कम्पनी नै आकर्षित हुन्छ भन्ने कुरामा नै यहाँ चाहिँ दुईटा धारहरू उठिरहेको छ। भने यस्तो अवस्थामा चाहिँ नि रातारात एक ठाउँबाट अर्को ठाउँमा सारेर त्यो नागरिकहरूलाई, जनताहरूलाई, भोटर्सहरूलाई गुमराहमा पार्ने प्रपञ्च गरिएको
हेर्नुहोस् त, खाना खाएर सुतेको मान्छे भोलि बिहान फ्लाइट मार्फत लाने भन्ने तयारी भइरहेको रहेछ।
हो। हो
मध्यरातमा बिउजाएर कसैलाई पनि थाहा नदिएर त्यसरी लानुपर्ने के बाध्यता थियो होला नेपाल प्रहरीलाई?
हो, होइन, बाध्यता होइन कि यो चाहिँ नि यसलाई खतरनाक बनाउन खोजिएको मात्रै हो। नेपाल प्रहरी भन्दा पनि सरकारको आदेशले गर्ने हो यो, गृहमन्त्रीको ठाडो आदेशले। प्रहरी त के हो र, कारिन्दा त हो नि, उसलाई जस्तो आदेश आयो उसले त्यस्तै गर्ने हो होइन। गृहमन्त्रीले, सरकारले त्यस्तै आदेश दिएको छ, यसलाई जघन्य बनाउन खोजिएको छ, त्यसैको परिणाम त हो।
गृहमन्त्रीले आदेश दिएको हुनसक्छ रातारात लानु पर्यो पोखरा भनेर।
100% गृहमन्त्रीको आदेश बिना पहिला पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्रीलाई प्रहरीले त्यसरी एक ठाउँबाट अर्को ठाउँमा चाहिँ लान सक्दैन।
रातारात त्यसरी लान सक्दैन। यसमा गृहमन्त्रीको एकदम ठाडो आदेश छ।
भनेपछि जसरी प्रहरी प्रमुख र गृह मन्त्रालयको ठाडो आदेशमा चाहिँ त्यसरी रातारात रविलाई चितवनबाट कास्की प्रहरीको हिरासतमा लगियो भनेर रासोपाका नेताहरूले जुन आरोप लगाइरहेका छन् त्यसमा सत्यता भेटिन्छ? उसो भए सत्यता छ।
सत्यता छ, सत्यता छ। मैले यहाँलाई भने कि पूर्व उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्तिलाई आरोप लागेको भरमा होइन, मध्यरातमा आफ्नो चाहिँ नि सुतिसकेको अवस्थामा फेरि उठाएर फेरि भोलि लाने भनेर गरिसकेको एउटा योजना बनाइसकेको चिजलाई प्रहरीले आफ्नो इच्छाले उठाएर लिएर जान सक्छ, आफ्नो योजनाले लान सक्छ? सक्दैन। यो गृहमन्त्रीको ठाडो आदेश हो।
अब चितवन प्रहरी प्रमुखले चाहिँ यो न्यूनतम मानवाधिकार उल्लङ्घन चाहिँ नगरौँ भन्ने खालले चाहिँ अनुरोध गर्दा पनि प्रहरी प्रमुखले अपशब्दै बोलेर चाहिँ तेरो ठाउँमा अर्को एसपी पठाउँ कि लैजान्छस् भन्ने खालको भाषा प्रयोग गरेर धम्काएर चाहिँ त्यो गर्न लगायो भनिरहेका छन् रासोपाका नेताहरूले।
हजुर, होइन, खासमा यो अहिलेको प्रहरी प्रमुख नै एउटा आपराधिक हो कि जस्तो अनुभव हुन्छ। कसरी भने जब गृहमन्त्री रवि लामिछाने थिए त्यो समयमा चाहिँ यही प्रहरी प्रमुख हो जसले रवि लामिछानेलाई केस लगाउनु पर्ने कुनै आधारै भेटिएन भनेर संसदमा, संसदीय हो संसदको समितिमा गएर यही प्रहरी महानिरीक्षकले त्यो कुरा बोलेको थियो।
राज्य व्यवस्था समितिमा बोल्नु भएको थियो।
आज यही प्रहरी महानिरीक्षकले ठाउँ ठाउँ रवि लामिछानेलाई एक ठाउँबाट अर्को ठाउँमा चाहिँ नि लिएर गइरहेको छ र यसरी अनधिकृत मध्यरातमा चाहिँ नि ठाउँ सार्नको निम्ति आदेश दिइरहेको छ भने यो प्रहरी प्रमुख कहाँबाट परिचालित भएको छ भन्ने अर्को एउटा क्वेसन हो।
अब रवि गृहमन्त्री हुँदा त त्यो तादम्यता मिलेको जस्तो देखिन्थ्यो कि रवि लामिछाने र प्रहरी प्रमुखको बिचमा पनि।
हजुर
अब अहिले आएर कुरो बिग्रियो फेरि। अब त्यति बेला आफैले बोलेको कुरा पनि अहिले प्रहरी प्रमुखलाई भारी परिरहेको अवस्था छ।
हजुर,
यो एउटा नैतिकताको कुरा पनि होला नि त, कसरी बुझ्ने यसलाई चाहिँ?
त्यही त होइन। अब यो चाहिँ नि जो सरकारमा आउँछ त्यो सरकारलाई गर्ने चाकडी प्रहरी प्रमुख हुनका निम्ति त पहिल्यै पूर्व प्रहरीहरूले त भनिरहेका छन् नि, ब्रिफकेसका ब्रिफकेस पैसाहरू लिएर गएपछि मात्रै कुनै एउटा प्रहरी अधिकृत प्रहरी प्रमुखसम्म हुन सक्छ भनेर त पहिल्यै प्रहरीहरूले नै भनिरहेका छन् नि। त्यसैको परिणाम हो नि प्रहरी भन्ने संस्थालाई, त्यस्तो पवित्र संस्थालाई यसरी निर्लज्ज सत्ताको चाकडी गर्ने एउटा चाकडीवाद संस्था जस्तो बनाइयो र त्यसमा अहिलेका प्रहरी प्रमुख त सबभन्दा अब्बल र अगाडि देखिए होइन। अगाडि रवि लामिछाने गृहमन्त्री हुँदा, उपप्रधानमन्त्री हुँदाखेरि उनलाई यही प्रहरी प्रमुखले संसदमा गएर, संसदीय समितिमा गएर, राज्य व्यवस्था समितिमा गएर चाहिँ नि उनी निर्दोष छन्, उनलाई कहीँ पनि आरोप परेको छैन होइन, कहीँ पनि देखिएन उनले अपचलन गरेको अनुसन्धान गर्दा हामीले गऱ्यौँ भनेर त्यत्रो लामो वक्तव्य दिएको मान्छे होइन। फेरि आज त्यही मान्छे चाहिँ नि त्यही व्यक्तिलाई त्यही केसमा यसरी निर्मम भएर प्रस्तुत भइरहेको छ कि न्यूनतम मानवाधिकारका कुराहरू पनि ख्याल नगरिकन एउटा चाहिँ राज्यको चाकडी गरेर, गृहमन्त्री र सरकारको चाकडी गरेर राति राति पूर्व उपप्रधान तथा गृहमन्त्रीलाई एक ठाउँबाट अर्को ठाउँमा लिएर जान्छ भनेपछि यो प्रहरी प्रशासनको प्रहरी सेवा जस्तो पवित्र सेवाकै धज्जी उडाउने काम अहिलेको प्रहरी प्रमुखले गरिरहेको छ।
जस्तो चितवनमा रवि लामिछानेका दसौँ हजार समर्थकहरू कार्यकर्ताहरू सडकमा उत्रिनु भयो रवि लामिछानेको बयान हुँदै गर्दाखेरि।
हजुर
रवि लामिछानेको निर्वाचन क्षेत्र भएको हिसाबले पनि त्यो स्वाभाविक जस्तो देखिन्छ होइन।
हजुर,
अब उनीहरूको आरोप चाहिँ के छ भने हामीसँग डरायो चितवन प्रहरी सरकार, त्यही भएर रातारात चाहिँ यस्तो हरकत गर्यो भनिरहेको छ। साँच्चीकै चितवनमा रवि लामिछानेका जति समर्थकहरू थिए, जसरी सडकमा आएका थिए, त्यो भिडसँग सरकार डराएकै हो त?
डराएकै हो, किनभने भोलिपल्ट बिहान लाने भनेपछि त उनीहरूको तयारी भइसकेको थियो। बिहान त एयरपोर्टसम्म ठुलो जुलुस गर्ने भन्ने चितवनका रासोपा समर्थकहरूको तयारी थियो होइन। त्यो तयारीसँग एउटा डराएको। अर्को भनेको मैले अघि पटक पटक भनिरहेको छु कि यो केसलाई जघन्य बनाउन खोजिरहेको छ यो सरकारले, यसलाई खतरनाक जस्तो, डेन्जरस जस्तो बनाउन खोजिरहेको छ ताकि रवि लामिछानेले एकदमै यो धरतीमा कसैले नगरेको अपराध गरेका हुन् जस्तो बनाउन खोजिरहेको छ होइन। अनुसन्धान नगर कसैले पनि भनेको छैन। वास्तवमा जसले रवि लामिछानेप्रति ज्याजती भइरहेको छ भनिरहेका छन्, त्यसरी बोलिरहेका छन्, ती कसैले पनि रवि लामिछानेको यो केसलाई अनुसन्धान नगर भनेको छैन, अनुसन्धान गर्नुपर्छ। तर यसरी उनलाई पक्राउ गरेर हिरासतमै राखेर एक ठाउँबाट अर्को ठाउँमा सारेर होइन, ठाउँ ठाउँमा लगेर बयान लिएर होइन, त्यसरी अनुसन्धान गर्नु यो चाहिँ केसलाई जघन्य बनाउने प्रपञ्च मात्रै हो। किनभने काङ्ग्रेस त समाप्त हुन्छ रासोपाको उदय भयो भने। जब रासोपाको उदय हुन्छ तब।
तब काङ्ग्रेसको चाहिँ नि सङ्ख्या घट्छ, काङ्ग्रेसको सिट सङ्ख्या घट्छ, काङ्ग्रेसको चाहिँ नि राजनीति नै घट्दो अवस्थामा जान्छ। त्यसैले उसले रास्वपालाई सिद्ध्याउन काङ्ग्रेस चाहन्छ। योभन्दा अगाडिको सरकार हुँदाखेरि पनि काङ्ग्रेसका चाहिँ नि अब दुईटै महासचिवहरूले यो केसलाई खतरनाक जस्तो देखाएर लामो समयसम्म संसदलाई अवरुद्ध गरेकै हुन्। त्यो त तपाईँ हामी सबैलाई थाहा छ। अब अहिले आफै सरकारमा आउँदाखेरि उसलाई एउटा लाजगालको पनि सवाल छ। उसले यस्तो गर्न खोजिरहेको छ कि अघिल्लो सरकारमा हुँदा उसले संसद अवरुद्ध गरौँ, आफै सरकारमा हुँदाखेरि चाहिँ त्यो केसलाई चाहिँ कुनै अनुसन्धानै गरेन जस्तो उसलाई देखाउनको निम्ति, सबै चिज देखाउनका निम्ति, लाजगालका निम्ति भइरहेका छन्। वास्तवमा केस अर्कै छ। सहकारीसँग सम्बन्धित केस रुट लेभलबाट, ग्रासरुट लेभलबाट, सानो सानो सहकारीबाट अनुसन्धान गरेर यो नेपालका सबैभन्दा ठुला सहकारीहरू कुन छन् त्यहाँसम्म अनुसन्धान गर्नुपर्ने, एकल व्यक्तिलाई, एउटा व्यक्तिलाई खेद्ने काम भएको छ जस्तो लाग्छ मलाई।
जस्तो अब रवि लामिछानेको हिरासत डायरी नै गायब पार्यो प्रहरीले भन्ने पनि आरोप लागिरहेको छ।
हजुर।
चितवनबाट पोखरा लैजाँदाखेरि झोला चाहिँ खानतलास गरेको र रविले हिरासतमा बसिसके पछाडि आफ्नो बेली वृत्तान्तहरू डायरीमा लेखेका रहेछन्, त्यो नै गायब पारिदिए भन्ने पनि आरोप लागिरहेको छ। हेर्नुहोस् त।
अब यो चाहिँ नि मैले भर्खरै भने नि, कुनै ठुल्ठुला बलात्कार, हत्या, जघन्य हत्या जस्ता अपराधीहरूका चाहिँ नि साना साना कुराहरू पनि खोतलिन्छ। अब त्यहाँ हिरासतमा गइसकेपछि रवि लामिछानेले त आफ्ना केही कुराहरू होइन, अब त्यहाँ बसिरहनु, चलखेल गरिराख्या, हिँडिराख्या, एक्टिभ भइराख्या मान्छेलाई कुनै ठाउँमा लगेर थुनेर राखिसकेपछि त उसले मनका भावहरू प्रकट गर्छ कि हो, त्यहाँ पनि केही प्रमाण पाउन सकिन्छ कि? रवि लामिछानेका विरुद्धमा कुनै बलियो यथेष्ट प्रमाणहरू प्राप्त नभएको अवस्थामा त्योबाट उसका मनोभावहरू, रवि लामिछानेका मनोभावहरू लेखिएको डायरीबाट केही अरू प्रमाण पाउन सकिन्छ कि भन्ने एउटा मनसाय चाहिँ प्रहरीको देखिन्छ।
त्यो के अरे मनसायले चाहिँ डायरी पनि बरामद गरेको अथवा गायब गरेको भन्न सकिन्छ।
हो, भन्न सकिन्छ, त्यो मनसायले हो।
जस्तो अब राजसभाका नेता कार्यकर्ताहरूले के भनिरहेका छन् भने अब नेपालमा चाहिँ जुनसुकै निकायमा पनि सरकारको त्यो खालको दबाब रहन्छ नै।
हजुर हजुर।
जसरी रवि लामिछानेमाथि प्रहरीले ज्यादती गरेको छ त्यसका विरुद्ध चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार आयोगका निकायहरूमा चाहिँ हामी पत्राचार गर्छौँ, निवेदन दिन्छौँ भनिरहेका छन्।
होइन, त्यो त मानवाधिकार उल्लङ्घनसँग सम्बन्धित कुरा भयो होइन। अब समर्थकहरूले रवि लामिछानेमाथि ज्याजती भइरहेका छ भन्ने व्यक्तिहरूले त्यो काम गर्नु,
रवि लामिछाने आफैले पनि त्यो कुरा भन्ने आएको छ नि बाहिर, भर्खरै भेटेर आएका केही नेताहरूले म माथि प्रहरी ज्यादती जुन छ त्यसले चाहिँ हदपार गर्यो, अब चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकारका निकायहरूमा जानुहोस् है तपाईँहरू मेरा लागि भनेर आग्रह गर्यो भन्ने खबरहरू आएको छ।
हजुर होइन, ठिक छ, उनलाई त्यो महसुस भएको हुनसक्छ। हामीले सरसर्ती बाहिरबाट हामीले बुझ्दाखेरि पनि त मध्यरातमा उनलाई ठाउँ सारी गर्नु होइन, उनका डायरीहरू गायब गर्नु, उनको एउटा उनी आरोपी मात्रै हुन् नि, उनको केही कुराहरू पनि प्रमाणित भइसकेको छैन नि। त्यो आरोप लागेको भरमा उनलाई जुन जघन्य क्रियाकलापहरू गरिएको छ त्यो क्रियाकलाप उनलाई असह्य भएको हुनसक्छ र मानव अधिकार, अन्तर्राष्ट्रिय मानव अधिकारवादी गुहार्नु त्यो एउटा सामान्य कुरा। किनभने यो सरकार अब यसरी गइरहेको छ रवि लामिछानेका विरुद्धमा कि उनको व्यक्तिगत राजनीति र उनको पार्टीको राजनीतिलाई धुलिसात बनाउने, समाप्त बनाउने यो सरकारको प्रपञ्च नै छ। मैले भर्खरै यहाँलाई भने, जब माओवादीको राइज हुन्छ एमाले विक हुँदै जान्छ, जब रासोपा भन्ने पार्टीको राइज हुन्छ तब काङ्ग्रेस भन्ने पार्टी विक हुँदै जान्छ होइन। त्यो अवस्थामा काङ्ग्रेस चाहिँ रासोपालाई कुनै पनि हालतमा सिद्ध्याउन, 84 आउनुभन्दा अगाडि नै सिद्ध्याउन चाहन्छ। अब त्यसको निम्ति त्यसको सबैभन्दा प्रमुख व्यक्ति होइन, सभापति, पार्टीको सभापतिलाई नै चाहिँ नि अब लामो समय जेल राखिदिइसकेपछि त होइन त्यो पार्टी त यसै पनि विक हुने भयो। त्यसैले काङ्ग्रेसले त्यो प्रपञ्च गरिरहेको छ। अब यो त कमसेकम पनि रास्वपाका नेताहरूले, कार्यकर्ताहरूले, रवि लामिछानेले बुझेका छन् नि यो यथार्थलाई त। त्यसैले गम्भीर मानवाधिकारको उल्लङ्घन भयो भनेर उसले जुन रवि लामिछानेले गुनासो गरेका छन् त्यो स्वाभाविक कुरा हो र त्यसको निम्ति अन्तर्राष्ट्रिय मानवाधिकारवादीलाई गुहार्नुपर्छ भन्ने कुरा स्वाभाविक हो। तर त्यहाँबाट समस्या समाधान चाहिँ हुन्छ भन्ने मलाई विश्वास छैन। अन्तर्राष्ट्रिय मानवाधिकारवादी गुहारेर यस्तो समस्या समाधान हुँदैन। तर यस्तो केसलाई यसरी गुहार्दाखेरि त्यो केस चाहिँ अलिकति व्यापक रूपमा रवि लामिछानेमाथि ज्याजती भएको हो भन्ने कुरा चाहिँ जनमानससम्म चाहिँ फैलिन सक्छ।
अब उनी हिरासतमा बसेको आज ठ्याक्कै 50 दिन पुरा भएछ।
हजुर
जुन तरिकाले अनुसन्धान भइरहेको छ त्यसमा अब उहाँ सन्तुष्ट हुने कुरा त भएन होइन।
हजुर,
अब आम बाहिरबाट हेर्दाखेरि पनि त्यो खालको सन्तुष्ट हुन सक्ने अवस्था छैन जुन विधिबाट उहाँको बयान लिने काम अनुसन्धान भइरहेको छ।
छैन। हजुर
यतिका दिनसम्म प्रहरी हिरासतमा बस्दा पनि एक किसिमको उत्साह, त्यो खालको मुस्कान केही समय अगाडि पनि देखियो उहाँमा होइन।
हजुर, हो।
के बितिरहेको छ होला रवि लामिछानेको मनमा, बाहिरबाट के आकलन गर्न सकिन्छ?
होइन, रवि लामिछानेलाई यो अलि प्रतिशोध र पूर्वाग्रह भयो म प्रति भन्ने उनलाई लागेको छ होइन। र यो पूर्वाग्रह र प्रतिशोधलाई म चिर्न सक्छु। एउटा चाहिँ नि युद्ध मैदानमा गएको योद्धाले केही बुलेटहरू आफ्नो छेउछाउ आइरहेका छन्, आफ्ना नजिकका चाहिँ योद्धाहरू मारिरहेका छन् भनेर आफू आत्तिँदैन, बरु अझ घमासान तरिकाले युद्ध गर्न सक्छ भन्ने कुरा त बुझेको छ होइन। त्यसै अनुसार उनले यसलाई चाहिँ नि उनको मानवाधिकार हनन भएको उनलाई महसुस हुँदा हुँदै पनि उनले यो केसलाई पार लगाउन सक्छु भन्ने त्यो आँट, साहस र आत्मबल चाहिँ उनीमा रहेको हामी बुझ्न सक्छौँ।
अब अस्ति विमानभित्र जुन मुस्कान देखियो प्लेनभित्र चाहिँ, त्यहाँबाट पनि उहाँको अदम्य साहस हिम्मत अझै पनि कायम छ है रविमा भन्ने खालले पनि चित्रण गरियो।
हो, होइन, देख्न सकिन्छ, त्यो देख्न सकिन्छ, किनभने उनले यसलाई चिर्न सक्ने उनीमा साहस छ भन्ने उनले देख्न सकिन्छ र यो एउटा प्रतिशोध हो भन्ने उनले महसुस गरेका छन्। उनीमाथि अनुसन्धान गर्नुपर्ने एउटा पाटो थियो, त्यो पाटोलाई अदल बदल गरेर त्यसलाई अर्कोतिर लगेर उनलाई लामो समय चाहिँ नि प्यारालाइज्ड गरिदिइसकेपछि त होइन, हिरासतमा राखेर पार्टी प्यारालाइज्ड हुन्छ, उनको राजनीतिक जीवन प्यारालाइज गराउन सक्छौँ भन्ने चाहिँ नि मूलधारका पार्टीहरूले जुन योजना बनाएका छन् त्यसलाई हामी चिर्न सक्छौँ। जब म यहाँबाट बाहिर निस्किन्छु तब यी सबै कुराहरूलाई चिरेर फेरि जनतामा जान सक्छु भन्ने आत्मबल चाहिँ रवि लामिछानेमा छ भन्ने हामी बुझ्छौँ।
अब जस्तो समर्थकहरूले आन्दोलन चर्काइरहेका छन् चितवनमा पनि, अब सम्भवतः पोखरामा पनि त्यही खालको आन्दोलन चर्काउने भनेका छन् होइन।
हो,
केही समय अगाडि अब पार्टीको केन्द्रीय समिति बैठकबाटै यो तरिकाले चाहिँ हुन्न, अब आन्दोलनका कार्यक्रम सङ्घर्षका कार्यक्रम चाहिँ फिर्ता लिन्छौँ भन्ने खालको एक किसिमको निर्णय भएको थियो।
हजुर,
फेरि सङ्घर्ष गर्ने भनेको छ सरकारका विरुद्ध।
हजुर।
अब कसरी चाहिँ अगाडि बढ्नु पर्ला? यो आलोचना पनि भयो कि यो न्यायिक प्रक्रियामा बाधा पुर्याउन खोजे राजसभाका कार्यकर्ताहरूले भनेर आलोचना खेपिरहेको छ।
होइन, यस्तो होइन, आलोचनाहरूले त गर्ने गर्छन्, कुनै पनि चिजको भगवान् शिवजीको त आलोचना हुने गर्दछ भने होइन, आलोचना हुने गर्छ, तर पार्टीले आन्दोलनबाट ब्याक नहुनुमा नै हित छ भन्ने कुरा मैले पटक पटक भनिरहेको छु। यो गाउँ गाउँदेखि यो ज्यादती र यो अन्यायका विरुद्धमा रवि लामिछानेलाई जसरी पक्राउ गरिएको छ त्यो साथसाथै सहकारी पीडितहरूलाई पनि न्याय दिए भन्ने होइन, सहकारी पीडितहरूलाई पनि न्याय चाहियो। रवि लामिछानेलाई जुन शैलीमा अनुसन्धान भएको छ, पक्राउ भएको छ, त्यो पनि गलत छ भन्ने शैलीमा रासोपाले देशभरि, म भन्छु वडा वडा कार्यालयबाट कतिले भन्छन् नि न्यायिक प्रक्रिया अवरुद्ध गरो, पहिला चाहिँ अरूलाई पक्राउ गर्दाखेरि चाहिँ नि अदालतले त पक्राउ गरे हो नि भनेर रवि लामिछाने आफै लेख्थे, आज चाहिँ नि उनलाई पक्राउ गर्दा यसरी सडकमा उतार्यो उनका समर्थकहरूलाई भन्ने शैलीमा जुन कुराहरू आयो त्यो कुराहरू सर्वथा गलत छ। किन गलत छ भने यो अहिलेको पक्राउ नै कति न्यायिक छ भन्ने कुरा अर्को क्वेसन हो र योसँग सम्बन्धित अनुसन्धान कसरी गइरहेको छ, कसरी गर्नु पर्थ्यो भन्ने नै अर्को क्वेसन हो। त्यसैले रवि लामिछानेको समर्थनमा देशव्यापी ओडादेखि केन्द्रसम्म आन्दोलन गर्नु नै पर्छ। आन्दोलनको स्वरूप परिवर्तन हुनसक्छ होइन, अब तोडफोड गर्ने, भत्काउने जस्ता आन्दोलन नभएर शान्तिपूर्ण आन्दोलन देशव्यापी गर्नुपर्छ।
अब जस्तो एउटा अर्को विषय पनि, नेपालमा भिआइपी भनिएका व्यक्तिहरू पक्राउ पर्ने बित्तिकै प्रहरीको हिरासत छल्नका लागि अस्पताल भर्ना भइहाल्ने एउटा प्रवृत्ति थियो नि।
हजुर, अस्पताल जानु हो।
उनी पक्राउ परेको त आज 50 दिन भइसक्यो, उनी अस्पताल भर्ना भएका छैनन्।
हजुर हजुर।
यो बिचमा उनी साँच्चीकै अस्वस्थ भएनन् कि उनले आफैले बनाएको नियम पनि थियो एउटा, उनी गृहमन्त्री हुँदाखेरि त्यसरी भिआइपी भनिएका व्यक्तिहरू चाहिँ मनोमानी ढङ्गले चाहिँ अस्पताल भर्ना हुन नपाउने भन्ने खालको थियो। त्यो नियम पालना गर्नका लागि मात्रै हिरासतमा बसिरहेका छन्। के लाग्छ तपाईँलाई चाहिँ?
होइन, यस्तो पहिला पहिला चाहिँ जो जो भिआइपी भनेका व्यक्तिहरू पक्राउ पर्थे तिनीहरू सिधै अस्पताल जाने चाहिँ त्यो सर्वथा नाटक थियो, किनकि त्यो कस्टडीलाई छल्नको निम्ति उनीहरूले अस्पताल एउटा बहाना बनाउने गर्दथे होइन। त्यसले गर्दाखेरि चाहिँ न्याय निरूपण चाहिँ राम्रोसँगले हुन सक्दैन थियो होइन। अब त्यो चाहिँ त्यो मान्छेले बारम्बार त्यो हस्पिटलमै अरू मान्छेहरूलाई भेट्ने अनि आफूले चाहिँ हस्पिटलको त्यो सोफिस्टिकेटेड रुममा बसेर अब एकातिर हिरासतमा गएको छ, पक्राउ परेको छ, अर्कोतिर सोफिस्टिकेटेड हस्पिटलको बेडरुममा बसिरहेको छ होइन, त्यस्तो देखिन्थ्यो। तर रवि लामिछानेले वास्तवमा जसरी हुन्छ अनुसन्धान गर क्लियर, उनी यसबाट पनि हामी के बुझ्न सक्छौँ भने उनी यसमा सर्वथा गलत छैनन्। मैले पटक पटक भन्ने गरेको छु, गोर्खा मिडियामा जुन रकम सहकारीबाट आएको छ त्यो आएको देखिएको छ र त्यो गोर्खा मिडियामा आएको रकम अस्ति चेक सेकका कुरा पनि लिएर आए होइन, ती सबै चेकहरू फेक नक्कली चेकहरू निकालेर लिएर आए यिनीहरूले र एकदमै नक्कली बनाइएको हो ती चेकहरू।
ए त्यो चेकहरू नै नक्कली हो?
ती चेकहरू कुनै प्रामाणिक चेकहरू होइनन् होइन।
त्यो चेक तुरन्तै बनाउन सकिन्छ। त्यो जसले
तर त्यो चेकलाई चाहिँ ठुलै प्रमाणका रूपमा सार्वजनिक गरियो र एक किसिमको
केही पनि होइन, त्यो होइन, त्यस्तो चेक केही प्रमाण हुँदैन। किनभने त्यो के रवि लामिछानेले आफ्नो ब्याङ्क खाताबाट पैसा काटे हुन् र गोर्खा मिडियाको चेकबाट उनले केवल सिग्नेचर गरेका छन्। अनि ऋण तिर्दा पनि दोषी, ऋण लिँदा पनि दोषी, जे गरे पनि दोषी देखाउने हो। ऋण तिरेको रहेछ उनी चाहिँ, गोर्खा मिडियाले पैसा आएको देखिसकेपछि त गोर्खा मिडियाले पैसा लियो भन्ने त देखियो नि, त्यो लिएको पैसा तिर्दै पनि रहेछ भन्ने कुरा त त्यहाँ त्यो चेकबाट प्रमाणित हुनुपर्ने। त्यसो गर्दा पनि दोषी। रवि लामिछानेले पर्सनली पैसा लिएको हो र कुनै पनि मिडिया हाउसको, कुनै पनि कम्पनीको, मेरो पनि अहिले आफ्नो एउटा प्राइभेट लिमिटेड कम्पनी छ, त्यहाँबाट मैले चेक काटेँ भने त्यो मेरो पर्सनल होइन। हामी साझेदार कति छौँ त्यो कम्पनीमा होइन, ती कम्पनीमा भएका साझेदारहरूले कसले चेकमा सिग्नेचर गर्ने भन्ने त एउटा नियम त हुन्छ नि, त्यो नियमअनुसार उनले चेकमा सिग्नेचर गरे। यसलाई चाहिँ ठुलै एकदम अफवाह र्युमर बनाइयो क्या यसलाई, गाउँ गाउँमा चाहिँ जन जनमा यसलाई चाहिँ खतरनाक अपराध गरेर रवि लामिछानेले जस्तो गरेर देखाइयो। यो आफैमा प्रपञ्च हो, यो आफैमा षड्यन्त्र हो। उनलाई लामो समय थुनिराख्ने प्रपञ्च बाहेक अहिलेको सरकारले, अहिलेको नालायक गृहमन्त्रीले केही पनि गर्न सकेको छैन होइन। यसलाई राम्रोसँगले अनुसन्धान भएको छैन, अनुसन्धान सही ढङ्गले हुनुपर्छ, कुन केसमा अनुसन्धान हुनुपर्ने त्यो नै थाहा छैन क्या सरकारलाई।
अबको राजनैतिक भविष्य चाहिँ के होला कि धेरैले चिन्ता व्यक्त गरिरहेका छन् होइन।
हजुर
अब उनी दोषी नै हुन् भने त एउटा सजाय भोग्नुपर्ने पाटो फरक ठाउँमा छँदैछ।
हजुर
यति दुःख दिएर उनलाई जसरी अहिले के अरे दोषी साबित गर्न खोजिरहेको छ भन्ने आरोप लागिरहेको छ, उनी सफाइ पाएर निस्किए, उनको कतै पनि संलग्नता भेटिएन भने चाहिँ कस्तो होला रविको राजनैतिक भविष्य, कल्पना गर्नुहोस् त।
हजुर हजुर। होइन, सफाई पाए अथवा दोषी भए भन्ने कुरा दुवैमा हामीले एनालाइटिकल कुरा गर्नुपर्छ होइन। यसमा चाहिँ नि उनले सफाई पाए भने त सर्वथा यी सबै झुट भयो भन्ने सकिहाल्यो होइन, उनको राजनीतिक करियर झन् त्यो टप लेभलमा पुगि नै हाल्छ, सफाई पाए भने टप लेभलमै पुगिहाल्छ होइन। तर यदि उनलाई दोषी करार गर्यो यो अहिलेको सत्ताले भने अथवा यो त्यो लेभलको न्यायालयले भने फेरि उनीसँग अरू सर्वोच्चसम्म जान सक्ने अरू विकल्पहरू हुन्छन्
त्यो हो। र दोषी साबित गर्यो भने पनि नागरिकहरूले पत्याउने अवस्था छैन नि त अहिले त, यस्तो बनेको छ हेर्नुहोस् त।
होइन। ठिक छ, नागरिकहरूले पत्याउँदैन, साथसाथै अरू न्याय प्राप्त गर्ने अरू लेभलका, माथिल्लो लेभलका, उच्च हुँदै सर्वोच्चसम्मको त्यो लेभल पनि छ, अदालतका लेभलहरू पनि छन् होइन। र राजनीति सकिहाल्छ भनेर जसले भन्छन् नि त्यो सर्वथा गलत कुरा हो। राजनीति कहाँबाट सकिन्छ? यो त झन् मैले पटक पटक भन्ने गरेको छु, झन् त्यो त नेल हत्कडीले घोटिँदा घोटिँदा झन् तिखारिएर निखारिएर झन् राजनीतिमा झन् बाघ बनेर आउन सक्छ।
जस्तो चीन भ्रमणबाट प्रधानमन्त्री केपी शर्मा ओली हिजो मात्रै स्वदेश फिर्ती हुनुभएको छ र योसँग जोडिएको बीआरआईको विषयले पनि चर्चा पाइरहेको छ।
हो हो।
खासमा समग्रमा केपी शर्मा ओलीको चीन भ्रमणलाई चाहिँ कतिको उपलब्धिमूलक मान्नुहुन्छ?
यस प्रकारका सम्झौताहरू पटक पटक भएका छन्। पहिला सी जिनपिङले नेपाल भ्रमण गर्दाखेरि पनि 85 अर्बको सम्झौता गरिएको थियो, त्यो कहाँ कार्यान्वयन भयो? के कार्यान्वयन भयो? कार्यान्वयन भएको छैन। यिनीहरू के गर्छन् भने विदेश जाने, चीन अथवा इन्डिया अथवा कुनै पनि देशको भ्रमणमा जाँदा नेपालको प्रधानमन्त्री विदेशमा जाँदाखेरि त्यहाँ चाहिँ केही हस्ताक्षर गर्न पाए मात्रै पनि भयो क्या, नेपाललाई केही लिने हस्ताक्षर
कार्यान्वयन नभए पनि सम्झौतामा सीमित भए पनि चाहिँ हस्ताक्षर चाहिँ गर्नै पर्ने।
हो सम्झौता मात्रै गरेर मैले यस्तो हस्ताक्षर गरेर आएँ भन्ने सम्झौता गर्न मात्रै पायो भने पनि भयो। त्यसको फिजिबिलिटी के हो होइन, त्यो कसरी एक्जिक्युसन हुन्छ भन्ने कुरा चाहिँ यिनीहरूलाई खासै मतलब उनीहरूले गरेको देखिँदैन। त्यसै उनले केमा हस्ताक्षर गरे केमा हस्ताक्षर गरेनन् भन्नुभन्दा पनि यसलाई कार्यान्वयनका लागि कसरी कसरी अगाडि बढ्छ, यो सरकार कसरी अगाडि बढ्छ, आगामी सरकार कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब हुन त केपी ओलीको चीन भ्रमण सुरु हुनुभन्दा अगाडि नै विवाद पनि भएको थियो होइन, बीआरआई सम्झौतामा चाहिँ हस्ताक्षर गर्ने कि नगर्ने भन्ने विषयमा।
हो।
त्यसमा चाहिँ ग्रान्ट र एडमा एउटा दुईटा शब्द, ग्रान्ट भन्ने शब्द र एड भन्ने शब्दमा चाहिँ एकदमै धेरै ठुलो विवाद भएको थियो। र नेपाली कङ्ग्रेसले चाहिँ खास गरी ग्रान्ट नै चाइनाबाट जे आउँछ बीआरआईसँग सम्बन्धित त्यो ग्रान्ट लिने भनेको थियो। ग्रान्ट भनेको चाहिँ अनुदान भन्ने हुन्छ, त्यो सित्तैमा फ्रीमा लिने होइन।
अनुदानको रूपमा।
तर त्यसमा चाइना असहमत भइसकेपछि एड भन्ने शब्द राखेर होइन, विकास सहायताका कार्यक्रमहरू एड भन्ने शब्द राखेर अहिले सम्झौता गरिएको छ। अब त्यो सम्झौता एड भन्नाले ऋण पनि पर्छ र केही अनुदान पनि हुनसक्छ, सानो रकम, र ऋण पनि हुनसक्छ होइन, सानो ब्याजको ऋण पनि हुनसक्छ, अलि ठुलो ब्याजको ऋण पनि हुनसक्छ, छोटो समयको हुनसक्छ, लामो समयको पनि हुनसक्छ। त्यो चाहिँ सबै चिज छ। तर यसलाई कसरी कार्यान्वयनमा अगाडि जान्छन् भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तर केपी ओलीको यो चाइनाको जुन भ्रमण छ, यो भ्रमण पूर्णतः असफल भ्रमण हो।
असफल भन्नुहुन्छ?
असफल भन्छु किनभने उनको इच्छा थियो ग्रान्ट होइन, तर अब एडमा चाइनाले सीमित गरिदियो। एड भनेपछि ऋण पनि हुनसक्छ। मैले पटक पटक भन्ने गरेको छु, ऋण
त्यो सम्झौता पनि फेरि सार्वजनिक गरेको छैन नि त, के खालको भयो भन्ने चाहिँ गोप्य राखिएको छ भनिएको छ।
होइन। बिआरआई अन्तर्गत के के चल्छन् भन्ने कुरा नै अहिले केही इस्युहरू आएका छन् होइन। तर बिआरआईसँग सम्बन्धित आजभन्दा केही वर्ष अगाडि नै नेपालले बिआरआईमा जाने निर्णय गरेको थियो। त्यो बिआरआई अन्तर्गत के के पर्छन्, त्यो ग्रान्ट हो कि एड हो कि के हो भन्ने नि आजसम्म डिस्कसनमा ल्याइएकै छैन।
भनेपछि नेपाली काङ्ग्रेसको अडान जुन थियो त्यसमा सहमत हुनुपर्ने अवस्था आयो केपी शर्मा ओलीले पनि अन्तिममा।
हजुर, नेपाली काङ्ग्रेसको अडानमा सहमति भएन। नेपाली काङ्ग्रेसले चाहिँ ग्रान्ट भनेको थियो होइन, खासमा एड भन्ने आयो। एड भन्ने आइसकेपछि के भयो भने न त नेपाली कङ्ग्रेसले भने जस्तो भयो, न त केपी ओलीले भने जस्तो भयो। केपी ओलीले केही एड र ग्रान्ट लिन चाहन्थे, तर दुइटै भएन, पूर्णत एड भयो। यो एड भनेको ऋणसहितको सम्झौता पनि हुनसक्छ, ऋणसहितका परियोजनाहरू अगाडि बढ्ने पनि हुनसक्छ, जसले गर्दाखेरि पोखरा विमानस्थल जस्तो ठुला ठुला चाहिँ नि परियोजनाहरू ऋणमा लियो भने त देश चुर्लुमै डुब्छ नि। पोखरा विमानस्थलको इन्कम केही पनि छैन अहिले, हेर्नुहोस्, त्यति ठुलो हुन त त्यति बेला हल्ला खल्ला गरेर अर्को अन्तर्राष्ट्रिय विमानस्थल नेपालमा बन्यो भन्ने हो होइन। अब त्यो विमानस्थल बनिसकेपछि त्यसलाई अहिले सञ्चालन गर्नै गाह्रो छ, त्यसको ब्याज तिर्नु त परै जाओस्, त्यसलाई सामान्य सञ्चालन गर्न पनि गाह्रो भइरहेको अवस्थामा त्यस्ता परियोजनाहरू 20-25वटा नेपालमा लियो भने देश कङ्गाल बन्छ। त्यसैले मैले चाहिँ सधैँ भन्ने गरेको के हो भने कुनै पनि विदेशसँगको अहिले हाम्रो चाहिँ नि 25 खर्बभन्दा ज्यादा ऋण भएको अवस्थामा अरू ज्यादा ऋण लिएर फाइदा केही पनि छैन। ऋण लिने तर त्यसलाई चाहिँ नि ब्याजमा नलिने, निर्ब्याजी लिने र त्यो ऋण चाहिँ लामो समय तिर्नुपर्ने गरिले, त्यो हुनसक्छ 50 वर्ष अथवा 100 वर्षमा त्यो तिर्नुपर्ने गरिले लिने सम्झौता गरिएको भए हुन्थ्यो। यो दुवै कुरा, यो केही कुरा पनि भएन अहिलेको। त्यसैले केवल केपी ओली, केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा चाइना भ्रमणमा गए, हुनसक्छ इन्डियालाई देखाउन पनि हो होइन,
जम्बो टोली लिएर हेर्नुहोस् त, कार्यालय सहयोगीदेखि लिएर।
सबै लिएर गएर उनको यो भ्रमण कस्तो थियो भने उनले धेरै पटक इन्डिया, नरेन्द्र मोदीले उनलाई बोलाइदिउन्, उनी इन्डिया नै जान चाहन्थे। सबैले भन्छन् कि केपी ओलीले पहिला चाइना गए, पहिला चाइना गए। वास्तवमा उनको इच्छा के थियो भने उनी इन्डिया नै जान चाहन्थे, इन्डिया उनको फर्स्ट प्रायोरिटीमा थियो। उनले संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन जाँदाखेरि पनि नरेन्द्र मोदीसँग साइडलाइन भेट गर्न पनि उनले महिनौसम्म पापड बेल्नु परेको अवस्था थियो।
अब बोलाउला त भारतले केपी शर्मा ओलीलाई।
अनि इन्डियाले त बोलाउँदै बोलाएन लामो समयसम्म होइन, नबोलाइसकेपछि इन्डियालाई देखाउन यिनीहरू के गर्छन्, एउटा देशलाई देखाउन अर्को देशको भ्रमण गर्छन्, त्यहाँ गएर केही सम्झौताहरू गर्छन्, ती सम्झौताहरू कार्यान्वयन हुनेमा त्यस्तो ठुलो आशावादी बन्न सक्ने कुनै पनि अवस्था छैन।
जस्तो एकजना मन्त्री अहिले तत्काल केही समय अगाडि मात्रै भारत गएर प्रधानमन्त्रीसँग भेटघाटका लागि माहौल मिलाइदिनु पर्यो भनेर विजय चौथाइवाल भन्ने व्यक्तिसँग चाहिँ विनय अनुनय गरेको भन्ने खबरहरू पनि आएको छ।
हजुर, हो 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 हो, यो पहिलादेखि नै गरिरहेका छन् उनले, अहिले मात्रै होइन, चाइना भ्रमणभन्दा धेरै पहिला गरेका छन्। अब उनी चाइना भ्रमण गरिसकेपछि तत्कालै केही समयभित्रै 15 दिन, 1 महिना, 2 महिनाभित्रै केपी ओलीको इन्डिया भ्रमण हुन्छ भन्ने कुरा तपाईँ विश्वास नगर्नुहोस्, हुँदैन। किनभने अहिलेसम्म त इन्डियाले केपी ओलीलाई भ्रमणको निम्तै दिएको छैन, पटक पटक निम्तो दे, निम्तो दे भनेर जानु परेको छ। अनि उनी चाहिँ त्यसलाई देखाउन भनेर चाइना गए, चाइना गएर ठुलै इन्डियाको सेखी झार्छु भन्ने हिसाबले गए। चाइना केपी ओली चाइनाको भ्रमण गरेर इन्डियाको सेखी झर्छ होइन। यस्तो अन्तर्राष्ट्रिय नीति लिएर यो देशका मन्त्री प्रधानमन्त्रीहरू बसेका छन्। यिनले देशलाई दुर्नाम बनाउने, अन्तर्राष्ट्रिय समुदायमा नेपाललाई झन् गिर्दो अवस्थामा लाने बाहेक केही पनि गर्दैन। यिनीहरूसँग विदेश नीतिको, वैदेशिक नीतिको पोलिसी नै छैनन्। बाबुराम भट्टराईले धेरै पटक भन्ने गर्दछन् होइन, यिनीहरूले चाहिँ नि यिनीहरूको विदेश नीतिसँग सम्बन्धित अध्ययन नै यिनीहरूको कमजोर छ, कसरी विदेश नीति निर्धारण गर्ने भन्ने कुरा नि यिनीहरूलाई थाहा छैन। केवल इन्डियालाई देखाउन चाइना, चाइनालाई देखाउन इन्डिया गरेर देशको साख गिराउने काम मात्रै भएको छ।
हस्, यो समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।
त्यो प्रतिशोध एउटा भए पो एउटा के अरे के भन्छ त्यो पैसा लिनेलाई,
ऋण लिएको विषय चाहिँ सहकारी।
त्यो संस्था सहकारी, एउटा सहकारीको भए पो प्रतिशोध साध्यो भन्नु, दुईटाको भए पो साध्यो भन्नु, तिनटाको भए पो साध्यो भन्नु, सात सातवटा भइसक्यो। अझै आठवटाले अर्को निम्तो दिइरहेछ त्यसलाई। अहिले चितवन पुगेको छ, चितवनमा फेरि अर्को सहकारीको पनि उसको नाम ती सबै सहकारीको पैसाहरू त्यो के गोर्खा हो कि त्यसमा ल्याएर उसले नहालेको भएदेखि त्यो सात सातवटा आठ आठवटा, म त दिक्क लागिसकेँ बाबु।
गोर्खा मिडिया नेटवर्क होइन, पैसा ल्याएको चाहिँ जीबी राईले, जीबी राई चाहिँ अध्यक्ष त्यो सहकारीको।
त्यस जसले डिबी राईको त्यो मेरो नाम किन नचुटेको त? मेरो नाम रवि लामिछाने जस्तो मलाई पनि त घुमाउनु सक्थ्यो नि। तपाईँ कस्तो कुरा गर्नुभएको? डिबी राईको साथमा उसको नाम पनि छ, उसको सिग्नेचर पनि छ, उसको चेकमा उसको सिग्नेचर पनि भेटिसकेको छ। म त दिक्क लागिसक्यो, यस्तो पनि नेता हुँदो रहेछन्। राम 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 देशमा। अनि त्यस्ता मान्छेहरू, त्यस्ता पैसाका अर्का बाबु, त्यो पैसा त्यसै आएको होइन, कतिले मेहनत गरेर, कतिले पैसा पसिना बगाएर खाई नखाई कमाएको पैसा लगेर राखेको। मेरो अब मैले भन्छु, मेरो सबै खाइदिएपछि भन्नलाई मलाई के भएन। काङ्ग्रेसका नेता श्याम घिमिरेले पैसा भएन, सहकारी चलेन भन्यो, मेरो पुरस्कारको 50 लाख छ त्यही लैजाऊ न त भनेर लाए। आज जसो 12% दिन्छु भन्यो, त्यहाँ मलाई एउटा सभामा बोलेर 1% बढाइदिएँ भनेर 13 गरिदियो। अहिले पैसा ल्याऊ भन्छु त तेरो पैसा सिद्धियो भन्छ।
ए तपाईँको 50 लाख पनि गयो भनेपछि?
14 लाख दियो।
ए
फल्नाको सिफारिस गरेको तैँले त्यो तिर्नुपर्छ भन्यो, तिरायो। फल्नाको सिफारिस गरेको तैँले त्यो तिर्नुपर्छ भनेर तिराएर 14 लाख दियो। त्यो 14 लाखमा झारझुर छारछुर गरेर 31 लाख बनाएर अहिले यहाँको ब्याङ्कमा राखेको छु पुरस्कारको पैसा।
ए
भर्खर एक महिना पनि भएको छैन। 50 लाखमा 14 लाख दिए।
अब यो रवि लामिछाने नि जस्तो गोर्खा मिडिया नेटवर्कमा एउटा कर्मचारीकै रूपमा गएका हुन्, जीबी राई त्यसको अध्यक्ष, रवि लामिछाने सहकारीको सदस्य पनि होइन। उनले जुन प्रमाणहरू भेटेका छन् चेकमा हस्ताक्षर गरेको भनेको त्यो चाहिँ आइसकेको पैसा तिर्नको लागि उनले हस्ताक्षर गरेको विषय हो, त्यसलाई त्यति ठुलो प्रमाणका रूपमा पनि लिइएको छैन। रविलाई यसरी धेरै ठाउँमा घुमाउनुभन्दा त जीबी राईलाई पक्राउ गरेको भए त्यो पैसा पनि फिर्ता आउँथ्यो, सहकारी पीडितहरूले पनि न्याय पाउँथ्यो होला नि, के लाग्छ?
बाबु, रवि लामिछाने बाँच्ने एउटै उपाय छ, अब डिबी राईलाई ल्याएर अनिखेरि सबै कबुल तपाईँले गर, मलाई चाहिँ फ्री गरिदिए अनि म राजनीति गर्छु, अनि तँलाई छुटाउँछु भनेर भन्नुपर्छ डिबी राईलाई।
जीबी राई त्यो त सरकारले ल्याउन सक्नु पर्यो नि, सबै जति पनि सरकारहरू आए अहिलेसम्म जीबी राईलाई।
किन अब उहाँलाई त थाहा छ नि, रवि लामिछानेलाई डिबी राई कहाँ छ, कसरी बसेको छ, के छ, सबै थाहा छ उसलाई। उसको मित्र हो, दुइटैले मिलेर काम गरेको छ। त्यसो गरेदेखि रवि र छवि बचेर एउटा डिबी जेल, एकजना जेलमा जाने तर्खर मिलायो भने चाहिँ यो समस्या समाधान हुन्छ, होइन भने तिनैजना जन्ती लाग्छन् जस्तो अब मलाई लागिसक्यो नि।
भनेपछि जीबी राईलाई खोज्न चाहिँ सहयोग गर्नु पर्यो रविले पनि उनलाई।
के सहयोग गर्नुपर्छ उसलाई थाहा छ, डिबी राई कहाँ बसेको छ, कहाँ गरेको छ, के छ, सबै थाहा छ, प्रहरीलाई पनि थाहा छ, नपक्रेको मात्रै हो।
त्यही त सरकारले चाह्यो भने त सक्थ्यो होला नि, त्यो जीबी राईलाई ल्याइयो भने त यहाँ सबैका पोल खुल्छन् भन्ने डर पनि रहेछ नि त अहिले त।
हो हो, ठिकै छ नि त, अरूले खाएको पनि त खुल्थ्यो नि, लिएर आऊ डिबीलाई। कस्ता जे भए एउटा रवि लामिछाने मात्रैको रूप रङ्ग हामीले किन हेर्ने, त्यो सबै सहकारीको पैसा खानेका रूपहरू त हेरौँ कमसेकम।
अहिलेको त्यही त कुरा त्यही छ कि आम राष्ट्रसभाका नेता कार्यकर्ताहरूको र आम नागरिकहरूको पनि रवि लामिछानेलाई मात्रै दुःख दिनुभन्दा पनि अरू जो जो मुछेका छन् सबैलाई कारवाही गरौँ त, त्यो सन्तुलित पनि हुन्छ। ती ठुला ठगहरूलाई चाहिँ ल्यायो भने चाहिँ सहकारी पीडितहरूले पैसा पनि फिर्ता पाउँछन्।
तपाईँलाई थाहा छ कुन चाहिँ नेता रवि लामिछाने जस्तो मुछिएको छ त्यहाँ?
धेरै छन् नि, धेरै छन् त्यस्ता नाम आएकाहरू।
एक दुईवटाको नाम लिनुहोस्।
धनबहादुर गुरुङको नाम सुन्नुभयो तपाईँले, उहाँ पनि मुछिनु भएको छ। एमालेका नेता ऋषिकेश पोखरेलको नाम आयो, संसदीय छानबिन समितिले कारवाही गर्ने भनेर सिफारिस गरेको हो नि, उनीहरूलाई त पक्राउ पनि गरिएन।
त्यो रवि लामिछाने, उनीहरू एउटा एउटा
उनीहरूलाई सिआइबीमै बोलाएर बयान लिए जस्तो गरी छाड्यो नि त उनीहरूलाई, रविलाई जस्तो पक्राउ गरी हिरासतमा त राखिएन नि।
उनीहरू एउटा एउटामा इन्भल्भ भएको मान्छे, रवि जस्तो सातवटामा इन्भल्भ भएको छैन बाबु। त्यसो भएर रविलाई घुमाइरहेछ। अझै कतिवटाकोमा अझै रविको नाम आउँदैछ।
भनेदेखि म आफै छक्क परेको छु, यी कस्ता हुन् यी रवि।
कुनै समय चाहिँ निकै तारिफ गर्नुहुन्थ्यो नि रवि लामिछानेको त भाइ,
हो के गरौँ, सुन्दा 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 आफै लतरक्क परिसकेँ। रविजीको कथा र व्यथा सुन्दा सुन्दा हैट तरिका, यस्ता पनि नेता हुँदो रहेछन् भन्ने भइसक्यो बाबु।
त्यस्तो लाग्न थाल्यो है।
हैट तरिका,
यसमा राजनैतिक प्रतिशोध कति पनि छैन त उसो भए?
चाहे जे होस् दोषी त ठहरियो नि। सबै 7-8वटा जो सहकारी छ
अहिले त दोषी ठहरिया छैनन्, अनुसन्धानकै प्रक्रियामा छ।
त्योसँग सम्पर्क भएको मान्छे 7-8वटा, आमामामामामामा 7-8वटा सहकारीको पैसामा जुन मान्छेको नाम छ त्यो मान्छे चोखो होला त? तपाईँ सम्झाउनु सक्नुहुन्छ?
सबैमा नाम चाहिँ छैन नि फेरि उहाँको।
किन छैन? नाम नभइकन त्यसै पक्राउन पाइन्छ? कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
गोर्खा मिडियामा पैसा आएकै कारणले उहाँलाई पक्राउ गरियो कि गोर्खा मिडियाको उहाँ प्रबन्ध निर्देशक भएको हिसाबले सोधपुछका लागि चाहिँ लगिँदैछ कि?
अब त्यसै कारण त भन्छु त म, गोर्खा मिडियाको हेड भएर उहाँ बस्नुभएको हुनाले प्रत्येक सहकारीबाट गोर्खा मिडियामा गएको हुनाले ती त जति गोर्खा मिडियामा पैसा आएको छ ती सबैलाई, सबै सहकारीले त उनलाई त सोध्नै भयो।
भनेपछि जे भइरहेको छ स्वाभाविक छ भन्ने हो त?
हो, सोध्नु त पर्यो नि। उही अब हेड भएर गोर्खा मिडियाको हेड उही छ भनेदेखि उसलाई सोधपुछ गर्नु त पर्यो।
जस्तो हिरासत बाहिर राखेरै अनुसन्धान गर म माथि भन्नुभएको छ कि उहाँले, त्यो अधिकार पनि छ नि त मेरो, हिरासत बाहिर बसेर सघाउन पाउने, अनुसन्धान छानबिन गर्न पाउने छ नि, त्यही प्रक्रियाले गर मलाई पनि, यत्रो दिन मलाई मात्रै हिरासतमा किन भनिराख्नु भएको छ?
अब कुरा के भनेदेखि त्यो काङ्ग्रेसका हेड भए गुरुङ चाहिँ यिनले पनि त रिझाउनु सक्थ्यो नि। केपी ओलीका त प्रिय गृहमन्त्री भएका, उप प्रधानमन्त्री जस्ता बनाएका, यिनले पनि त सम्झौता राम्रो राखेको भए, रिलेसन राम्रो राखेको भए यिनलाई पनि त्यसै गर्थ्यो होला।
तर म त कसैसित झुक्दिनँ भन्नुभएको छ कि उहाँले।
खैर उहाँले के के भन्नुभएको छ, अब अर्को सब्जेक्टमा जानुहोस्।
जस्तो चितवनबाट पनि उहाँलाई हिजो मध्यरातमा लगियो के, चितवनबाट पोखरा लगियो राति, त्यहाँ उनका समर्थकहरूले एक किसिमको
अब मध्यरातमा त लैजाने भयो, जब उनीहरूको कार्यकर्ताले झम्टनु थालिसकेपछि प्रहरीलाई त गाह्रै हुन्छ नि।
पुरै कार्यकर्ताहरू हजारौँको दसौँ हजारको सङ्ख्यामा उत्रिए रविको लागि। हेर्नुहोस् त चितवनमा चाहिँ त्यो क्रेज त रहेछ नि रवि लामिछानेको अझै पनि।
खैर जे होस्,
रवि लामिछानेको भयो।
के अब के भन्ने त, भन्ने कुरो त भनिसकिहाल्यौँ
होइन, यो अब जस्तो कुनै समय त चर्चा गर्नुहुन्थ्यो तपाईँ रवि लामिछानेको एउटा नयाँ नेताका रूपमा उदाएको मान्छे, के सम्भावना?
मैले। र अब रवि लामिछानेको प्रशंसा गर्दैन, तपाईँ जति फुर्तिला आए पनि।
होइन
किनभनेदेखि यत्रा संस्थाको पैसा लगेर आफूले सञ्चालन गरेको सहकारीमा पैसा सबै जम्मा, आमामामामामामा त्यो पैसा गनेर नगनी साध्य छ भनेर नभनी साध्य छ, त्यत्रो पैसा थुपारिसक्यो त्यो मान्छेले। के गर्यो त्यो पैसाको?
होइन, मेरो भनाइ चाहिँ अब
खै तपाईँहरूको भनाइ जे होस्,
आरोप लाग्नु स्वाभाविक हो, अनुसन्धान गर्न पाउनुपर्छ होइन। अहिले त्यो खालको रासोपाका समर्थकहरूको कार्यकर्ताहरूको आक्रोश भए पनि आम रूपले चाहिँ कुनै व्यक्तिमाथि पनि आरोप लागिसके पछाडि छानबिन हुनुपर्छ, कानुनी दायरामा जोसुकै पनि आउनुपर्छ भन्ने हो।
खैर
जस्तो अब उहाँ चाहिँ निर्दोष भएर निस्किनु भयो, सबै आरोपहरू जति छन् उहाँमाथिका सफाइ पाउनु भयो भने चाहिँ के होला भन्नुहोस् त?
तपाईँको भनाइमा म मान्ने मान्छे होइन। किनभने दोषीले सजाय पाउनुपर्छ, चाहे त्यो प्रधानमन्त्री होस् चाहे त्यो राष्ट्रपति होस्। यस कारणले दोषीले सजाय पाउनुपर्छ, दोषीलाई जसरी सोध्नुपर्छ त्यसरी सोध्नुपर्छ। यदि यो सबै बाटो उनी शुद्ध निस्के भने उनको उचाइमा पुग्ने फेरि नेता अर्को हुँदैन बाबु।
रवि लामिछानेको उचाइमा पुग्ने अरू नेता नै हुँदैनन् फेरि, त्यसो भयो भने चाहिँ।
हो हो हो, यति 7-8वटा उसमा पनि उनी शुद्ध निस्के भने, तगडा निस्के भने, त्यहाँबाट छुटेर उनले फेरि राजनीति गरे भने रवि लामिछानेको मुकाबलामा आउने अरू नेता हुँदैनन्। त्यति उचाइमा त्यति दृढता उनमा आउँछ पनि, भोगेको छ, भोग्छ पनि,
जेलभित्र धेरै कुराहरू सिकिन्छ पनि।
सिकिन्छ पनि, सिकिरहेछ। यदि त्यस्तो भओस् भनेर मेरो त्यो नौजवानलाई, त्यसरी जागृत भएका, राजनीतिमा जागृत भएका नौजवानलाई मेरो शुभकामना छ।
तपाईँले त किताब लेख्छु पनि भन्नुभएको रहेछ अस्ति। रवि लामिछाने यदि निर्दोष भएर निस्किए भने वा रवि भनेर एउटा किताब लेख्छु मैले भन्नुभएको रहेछ। त्यो पनि लेख्नु पर्ला तपाईँले फेरि।
हो, लेख्नु पर्ला होइन, लेखिन्छ नै, लेखिन्छ नै। हामी लेख्ने मान्छेको त कामै लेख्नु हो।
यदि निर्दोष भएर निस्क्यो भने त फेरि
वा वा निर्दोष भएर निस्क्यो भने त वा रवि नभनेर के भन्ने बाबु, साँच्चै नै त्यो मान्छे त वा भन्ने लायकै हुन्छ।
यो 84 वर्षको उमेरमा फेरि रवि लामिछानेको लागि एउटा किताब लेख्नुपर्ने भयो, सिर्जना गर्नुपर्ने हुन्छ तपाईँले।
लेख्नुपर्छ।
जसरी केपी शर्मा ओलीको लागि लेख्नु भएको रहेछ नि त कुनै समय तपाईँले।
त्यो केपी लेखेको केपीलाई चिनेर, केपीलाई जानेर, केपीलाई फेस टु फेस भएर लेखेको होइन। त्यो पनि त्यस्तै रवि जस्तै। अब उनीहरू चुनाव लडेर जब संविधान पास भयो, संविधान पास भइसकेपछि अनि चुनाव आयो। चुनाव आएपछि 7 सालदेखिको पुरा राजनीतिको लगाम समात्ने काङ्ग्रेस भरे त चुनाव त जित्यो कसले भन्दा कम्युनिस्टले, प्रधानमन्त्री को भन्दा कम्युनिस्ट, केपी ओली पो भयो प्रधानमन्त्री त। अनि वा ओली भन्नु परेन। राजनीतिमा केही न केही त गरेर देखाए, चाहे जान्ने होस् चाहे नजान्ने होस्, चाहे प्यार प्यार बोल्ने होस् चाहे जे होस्, तर उसले एउटा राजनीतिमा विश्वले गर्नु नसकेको काम कुरो गरेर देखाए। यस कारणले वा ओली त भन्नै पर्यो। अब त्यो वा ओली भन्ने एउटा किताब छ, तर अरूमा किताबहरूमा पनि कहीँ कहीँ लेखिएको छ ओली सम्बन्धमा।
रविको पनि त्यस्तै दिन नआउला भन्न सकिन्न।
खैर, शुभकामना दिनुहोस् तपाईँहरूले, त्यस्तो दिन आओस् भनेर।
तपाईँको पो आशीर्वाद लाग्छ त यो उमेरमा आशीर्वाद के रहन्छ रवि लामिछानेलाई तपाईँको?
मेरो त आशीर्वाद छ एउटा तपाईँहरू जस्तो नौजवानलाई यसरी गलत बाटो हिँड्नु राम्रो होइन बाबु।
तपाईँलाई रविलाई तपाईँको आशीर्वाद चाहिँ के रहन्छ अब अन्तिममा चाहिँ? रवि लामिछानेका लागि यो उमेरमा हुनुहुन्छ, तपाईँको आशीर्वाद, अपेक्षा, शुभेच्छा चाहिँ के रहन्छ रविलाई?
अब रविलाई आशीर्वाद त शुभकामना त छ हगि। रविको काम कुरो देखेर यसरी प्रत्येक सहकारीको पैसा लगेर आफ्नो सहकारीमा राख्नु र त्यसरी खर्च गर्नु एउटा नौजवानले सुहाउँदैन बाबु, सुहाउँदैन।
जे होस्, निर्दोष साबित हुनुहोला भन्ने शुभेच्छा चाहिँ छ एउटा।
शुभकामना छ मेरो उहाँलाई।
अब अहिले केपी शर्मा ओली सरकारको नेतृत्व गरिरहेका छन् होइन? अहिले त चीन भ्रमणमा जानुभएको छ, आज फर्किँदै हुनुहुन्छ। अब केपी शर्मा ओली नेतृत्वको यो सरकारका गतिविधिहरू कसरी निहालिरहनु भएको छ? सुशासनको क्षेत्रमा, भ्रष्टाचार निवारण गर्ने क्षेत्रमा हरेक गतिविधिहरू चाहिँ के लाग्छ? केपी शर्मा ओलीले जनअपेक्षा अनुसार काम गर्न सकिरहेका छन् त?
मैले यसो टिभी हेरेँ, आजको पत्रिका हेरेँ, कसैले वाह भन्नु पर्दैन, उनीहरू आफै वाह वाह भइरहेछन्।
ओली सरकार अहिले पनि।
खैर, मलाई ओलीको जीको अब अहिले नेपालमा दलीय नेताहरूमा धारिलो र तिखो नेता कोही छ भने त्यो केपी शर्मा ओली नै छ बाबु।
तर चर्चा त प्रचण्डको छ नि अहिले।
चाहे तपाईँहरूले चाहे जति तल झारे पनि, तपाईँहरूले जति टिका टिप्पणी गरे तापनि मैले जो वा ओली भनेर लेखेको छु त्यो त्यसै लेखेको छैन।
तर चर्चा चाहिँ प्रचण्डको बढी भयो कि हेर्नुहोस् त पछिल्लो समयमा।
प्रचण्डजीको चर्चा हुनु स्वाभाविकै हो, किनभनेदेखि काङ्ग्रेसले पनि बेसरी उपयोग गरेका मान्छे, एमाले पनि बेसरी उपयोग गरेका मान्छे भने उहाँको चर्चा हुनु फेरि कुनै दलले नगरेको काम गरेर आएका मान्छे, सारा हत्या हिंसा आदि गरेर त्यस्ता बाटो समातेर आएका। तर काङ्ग्रेस र त्यो बेलाको राजावादीलाई धन्यवाद दिनुपर्छ, त्यस्ता हिंसक मान्छेलाई एउटा तह लाएर अहिंसामा ल्याएर यसरी काममा राजनीति भनेको यो हो भनेर सही राजनीतिमा लगाएका छन्। र अब चाहिँ सही राजनीति उहाँले गर्नुहुन्छ भने जस्तो मलाई लागिरहेको छ।
सरकारमा हुँदा पनि राम्रै काम गरे प्रचण्डले भन्ने चर्चा हुन्छ नि।
अहिले उहाँ भन्नुभएको छ क्रान्ति त गर्छु, तर त्यो हिंसक क्रान्ति होइन
हिजो मात्रै भन्नुभयो हो।
भनिरहनु भएको छ। यस कारणले पुष्पकमल दाहाल ठिकै छ, तर केपी ओलीलाई तह लाउँछु त भन्छ, तह लाएको त चाहिँ देखाउनु सक्नु पर्यो।
जस्तो अब गगन थापाको पनि चर्चा भइरहेको छ अहिले रविसँगै जोडेर, फेरि रविको प्रसङ्ग जहाँ पनि आउँछ है, उसलाई गगन थापालाई हिरो साबित गर्नकै लागि, सत्य साबित गर्नकै लागि चाहिँ रविलाई पक्राउ गरिएको हो भन्ने पनि धेरै छन्। हेर्नुहोस् त कस्तो जुहारी चलिरहेको छ गगन थापा र रवि लामिछानेको बिचमा अहिले पनि। कुन रूपमा चिन्नुहुन्छ गगन थापालाई?
अर्जुन नरसिंहको ज्वाइँ भनेर थाहा छ बाबु, काङ्ग्रेसको महासचिव भनेर थाहा छ, महामन्त्री भनेर थाहा छ, अरू सायद मन्त्री पनि भयो क्यारे।
महामन्त्री। मन्त्री भइसक्नु भयो। अहिलेको अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ उहाँको राजनैतिक भूमिका कसरी हेरिरहनु भएको छ? कस्तो खालको नेता लाग्छ गगन थापा चाहिँ?
खै त्यति गगन थापाको बारेमा त्यति सोचेको छैन।
सम्भावना बोकेको नेता हो कि होइन उहाँ चाहिँ?
अब अहिले सबै दलका नौजवानहरूप्रति सम्भावना छ, किनभने सबै दलहरूले नौजवानलाई अब ल्याउनु पर्छ। एमालेमा त आफै छाटिएर गए सबै बुढाहरू, सिनियर नेताहरू, एउटा ओली सिवा र विद्या भण्डारी सिवा कोही छैनन् त्यहाँ, सबै जुनियर नेताहरू छन् सबै। र यसकारणले एमालेको त कुरै भएन। अरूमा पनि अब सबै सिँढी चढ्दा पनि थरर थरर कामेर चढ्ने बुढाहरूले के काम अब त त्यस्तै नौजवानहरूलाई ल्याउनु पर्यो।
रवि लामिछाने जस्ता होइन त, बालेन शाह जस्ता।
तर अहिलेको उपचुनावको असर चाहिँ मैले यसो देखेँ, पुरानोको असर अझै भोटरहरूबाट दिमागमा गएको रहेनछ बाबु।
त्यो जगजगी छ अझै पनि पुराना राजनैतिक दलहरूको।
पुरानो राजनीतिको प्रभाव आम भोटरमा छँदैछ।
त्यो त ग्रामीण भेगतिर देखियो, तर काठमाडौँमा त हेर्नुहोस् त राष्ट्रवादले जित्यो नि काठमाडौँ 16मा।
काठमाडौँका तपाईँहरू जस्ता नौजवान त लाखौँको हिसाबमा बाहिर गइसके, ती भोटर त छँदै छैनन्। जो छन् त्यो अझै पुरानालाई छोड्न चाहँदैनन्, पुरानाका प्रभाव।
यसलाई सकारात्मक रूपमा लिने कि कसरी बुझ्ने? अब त नयाँहरू आउनुपर्छ भनेको छ नि, नयाँ अनुहारहरू चाहिएको छ भनेको छ, तर भोट हाल्दाखेरि चाहिँ फेरि पुरानै दललाई।
नयाँ ल्याएर के गर्ने? यो रवि लामिछाने जस्तो सबै ठाउँमा चाखिने थाल्यो भनेदेखि के गर्ने? यस कारणले एकलौटी नयाँलाई छोडेर हुँदैन, पुरानोको रेखदेख चाहिन्छ, पुरानोको इसारा चाहिन्छ, पुरानोको गाइड चाहिन्छ, त्यो नभइकन हुँदैन बाबु। यी नयाँलाई छोड्यो भनेदेखि जहाँ पायो उहीँ दौडिन्छन्, जहाँ पायो उहीँ हिँड्दो रहेछन्। आज रवि स्वतन्त्र भनेको त रवि लामिछानेले त स्वतन्त्रको त यस्तो गरिकन उपयोग गराएर छन्, बाफ्रे बाफ्रे बाफ्रे, सात सातवटा आठ आठवटा सहकारी पुरै छानबिन गराएर छन्।
हस्, यो समय र संवादका लागि धन्यवाद हजुरलाई।
ल।